दर्शकवृन्द नमस्कार। कार्यक्रम माउन्टेन फोकसमा यहाँहरूलाई हार्दिक स्वागत छ। म राजेन्द्र रेग्मी। माउन्टेन फोकसको आजको श्रृङ्खलामा हामीले समसामयिक विषयमा राजनीतिक कुराकानी गर्नका लागि राजनीतिक विश्लेषक श्रीभद्र पण्डितलाई कार्यक्रमको अतिथिको रूपमा निम्त्याएका छौँ। विशेष गरी अहिले पछिल्लो समयमा देशको राजनीति सही दिशातर्फ गइराखेको छ कि छैन, उहाँले राम्रोसँग विश्लेषण गर्नुहुन्छ भन्ने आशाले आज हामीले उहाँलाई निमन्त्रणा गरेका हौँ। देशको सबैभन्दा ठुलो राजनीतिक पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीभित्र जुङ्गाको लडाइँ चलिराखेको छ, विशेष गरी प्रधानमन्त्री र पार्टी सभापतिको बीचमा। अर्कोतर्फ दोस्रो ठुलो पार्टी नेपाली काङ्ग्रेसमा, जसले आफूलाई देशको राजनीतिमा प्रजातन्त्रको ठेकेदारको रूपमा लिन्छ, दुई ठेकेदारको बीचमा कुरा नमिलिराखेको कुराहरू सतहमा छरपष्ट पोखिसकेको छ। आफ्नो नाम निशाना नै मेटिएको माओवादी, जो नेपाली कम्युनिस्ट पार्टीबाट निर्वाचन लडेको थियो, अहिले अस्तित्वको खोजीमा विभिन्न पार्टीहरूसँग मितलाउँदै हिँडिराखेको छ भने नेकपा एमाले भित्र पनि अहिले राजनीतिक सही तरिकाले हिँडिराखेको देखिँदैन। विशेष गरी पार्टी अध्यक्षको तानाशाही प्रवृत्तिको विरुद्ध त्यसभन्दा तलको तहका र तबकाका साथीहरू बोल्ने हिम्मत गरिराख्नु भएको अवस्था त्यहाँ पनि देखिँदैन। त्यसै गरी राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र पनि विभिन्न खेमामा विभाजित छ। यस्तो अवस्थाले देशको राजनीतिलाई कुन ठाउँमा पुर्याउँछ त? के अब राजनीति समाधान उन्मुख हुनुपर्ने अवस्थामा त्यो देखिन्छ त? यी र यस्तै विषयमा केन्द्रित भएर आज हामीले विशेष गरी श्रीभद्र पण्डितज्यूसँग कुराकानी गर्नेछौँ। कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर नमस्कार, धन्यवाद।
सर, देशको राजनीति विशेष गरी निर्वाचनभन्दा पछाडि अब राजनीति ठिक ठाउँमा गयो जान्छ, हाम्रो आशा त यस्तै हुन्छ नि त, जनताको अपेक्षा पनि त्यस्तै हुन्छ नि। अहिले पछिल्लो समयको परिदृश्यले के देख्नु भएको छ? हुन्छ समाधान?
अनि यस्तो छ, हेर्नुहोस्, अब यो राजनीति विशेष गरी तपाईँको एक किसिमले संसदीय तपाईँको व्यवस्थाभित्र राजनैतिक दलहरूले सकारात्मक तपाईँको चाहिँ बाटोबाट एक त सत्ता तपाईँको सञ्चालन गर्ने पार्टी, अर्कोतिर तपाईँको प्रतिपक्षी दलहरू र अन्य तपाईँको प्रतिपक्षी दलभन्दा पनि अन्य अरू दलहरू पनि संसदमा जो तपाईँको प्रतिनिधित्व गरेका हुन्छन् ती दलहरूको भूमिकाका आधारले पनि मुलुक कुन दिशातर्फ तपाईँको चाहिँ एउटा मुलुकले दिशानिर्देश गर्दछ र मुलुक कतातर्फ उन्मुख हुन्छ भन्ने खालको कुरा चाहिँ त्यसले दिशानिर्देश गर्छ, हेर्नुहोस् होइन। तर अहिलेको परिस्थिति तपाईँको यावत रूपबाट विगत हामीले चाहिँ 34 वर्षको अवधिमा एउटा वितृष्णा र एउटा तपाईँको के भन्दाखेरि चाहिँ एउटा गलत ट्र्याकमा राजनीति गयो, कुशासन र तपाईँको के भन्दाखेरि भ्रष्टाचारले मुलुक चाहिँ व्यापक रूपबाट चाहिँ के भन्दाखेरि चाहिँ एउटा तहस नहस भयो। यसलाई कसरी ट्र्याकमा लाने भन्ने तपाईँको अभिप्रायले हामी अब त्यो जेनजी मुभमेन्टदेखि अनेक खालका कुराहरू गर्दाखेरि हामी लामोतर्फ जान्छौँ। त्यसले गर्दा के भने सरकार अहिले मेन विशेष गरी तपाईँको यो सरकार बनी निर्वाचन भएर यो सरकारले दुईटै हाराहारीको जनमत प्राप्त गरिसकेपछि नागरिकमा देखिएको एउटा ठुलो खालको जुन एउटा वितृष्णा, ठुलो खालको एउटा चाहिँ तपाईँको चाहिँ एउटा फ्रस्ट्रेसन र त्यस नागरिकहरूको पाटोमा सकारात्मक ढङ्गबाट नागरिकले चाहिँ के भन्दाखेरि एउटा अपेक्षा गरेको कुरा पनि होइन, अपेक्षा गरेको देश एउटा सुशासन र एउटा ट्र्याकमा देश जान्छ, एउटा बिजनेस इन्भाइरोमेन्ट, एउटा व्यावसायिक एउटा गतिविधिहरू एउटा केन्द्रित भएर एउटा लगानी मैत्री वातावरणहरू सिर्जना हुन्छ। देशले तपाईँको के भन्दाखेरि सुशासन र एउटा के भन्दाखेरि देश एउटा एकदम सही ट्र्याकमा चाहिँ दिशानिर्देश गर्दैछ है सरकारले भन्ने तवरमा कता कता सरकार पनि अल्मलिएको र प्रतिपक्षी दलहरू आफ्नै आन्तरिक रूपबाट पार्टीहरूका विवादहरूमा अल्झेको हुनाले नागरिकमा झन् चाहिँ तपाईँको के भन्दाखेरि एउटा प्रतिपक्षी दलहरूमा दलबाट पनि आश, एउटा सरकारबाट पनि तपाईँको आशा चाहिँ तपाईँको नआएको अवस्था हेर्नुहोस्। अर्कोतर्फ गएर तपाईँको पुराना राजनीतिक दल जो प्रतिपक्षी दलहरू छन् यिनीहरूको पनि तपाईँको आन्तरिक रूपबाट जुन एउटा मतभेदहरू सिर्जना छ, पार्टी एउटा विग्रहको अवस्थामा पनि तपाईँको देखिएको छ होइन। यसले चाहिँ हजुर हजुर
यस्तो गरौँ न, हामी सरकारकोबाट, विशेष सरकारबाट क्रमसँग जाउँ न त। जस्तै जति अपेक्षा जनताले गरे नि, विशेष गरी दुई तिहाईको नजिकको सरकार, दुई तिहाईकै भन्ने पनि भयो, सरकारबाट जति अपेक्षा गरिएको थियो, 100 दिन त जनता चुपै लागेर बसे।
हजुर भयो, हजुर
त्यो 100 दिनमा चाहिँ मर्निङ सो the day भनेको हुन्छ नि, त्यो त कतै लक्षणहरू हेर्ने हो भने कति लक्षणहरू चाहिँ राम्रो र कति चाहिँ नराम्रो लक्षणहरू पाउनुभयो सरकारबाट?
हजुर हजुर। अनि त्यसमा चाहिँ सुन्नुहोस् है, अब 100मा अब पर्सेन्टेजको उद्देश्यले हामीले मार्क्सै दिने भन्ने खालको कुरामा मार्क्सको तपाईँको चाहिँ त्यो मैले 100 दिनको सरकार सकारात्मक बाटोमा छ हेर्नुहोस् होइन।
मैले 100 दिनको कुरा गरेँ।
सरकारले कुनै त्यस्तो नराम्रो, कुनै त्यस्तो खालको घटनाहरू, कुनै त्यस्तो खालको चाहिँ सुशासनको पाटोमा आफूले गर्ने कुराहरूमा चाहिँ तपाईँको सरकार चुकेको छैन। तर सरकारलाई गाह्रो अप्ठ्यारो बनाउने कुराहरू चाहिँ जुन एउटा ऐन नियम र कानुनहरू छ नि, त्यो ऐन नियम कानुनहरूले चाहिँ सरकारलाई अलिकति त्यसलाई चाहिँ के भन्दाखेरि कानुनी रूपबाट प्रक्रियागत तौरबाट गर्नुपर्ने जुन कार्यान्वयनको पाटोहरू छ त्यसलाई चाहिँ सरकार त्यो कार्यान्वयनको त्यो कानुनको पाटोमा चाहिँ सरकार चाहिँ अलिकति अल्झेको हो कि, सरकार कमजोर भएको हो कि, एकदम फास्ट रूपबाट सरकार दौडिन नसकेको हो कि भन्ने खालको कुरा चाहिँ कानुनी जुन एउटा प्रावधानहरू छ त्यो कुराहरूमा चाहिँ सरकार अल्झेको छ कि भन्ने चाहिँ एउटा पाटो देखिन्छ हेर्नुहोस् है। त्यसलाई पनि सरकारले चाहिँ जुन एउटा दुईटै हाराहारीको जनमत उनीहरूसँग छ र विपक्षी दलहरूसँग पनि प्रतिपक्षी दलहरूसँग एउटा खालको समन्वय गरी कसरी एक्सन ओरिएन्टेड भएर सकारात्मक पाटोमा विकास निर्माणका कुराहरू, अन्य खालका कुराहरू, नागरिकलाई सुशासन दिने पाटोहरूमा करप्सनलाई कसरी तपाईँको छानबिन गर्ने कुरामा त्यसमा देखिएका कमी कमजोरीहरूलाई एउटा ऐन नियमका आधारले नियमगत तौरबाट संशोधन गरेर ती ऐन नियमहरूलाई पनि एउटा विधिवत तौरबाट बनाएर सरकार त्यो गतिमा जानका लागि पनि सरकार चाहिँ आफ्नो पूर्णतया तपाईँको दुईटै हाराहारीको जनमत छ हेर्नुहोस्। प्रतिपक्षी दलहरूले पनि त्यसमा तपाईँको साथ नै दिन्छन्। तर सरकारले के भन्दा एउटा समन्वय, एकता र एउटा चाहिँ के भन्दा स्थायित्वको निमित्त सरकारले चाहिँ सबभन्दा पहिलो कुरो प्रतिपक्ष र अन्य तपाईँको चाहिँ दलहरूसँग एउटा समन्वयकारी भूमिका निर्वाह गर्नु पर्यो कि।
त अहिले सरकारले जे गरिरहेको, जस्तै कतिपय कुराहरू चाहिँ सरकारमा बाहिरबाट हेर्दा र यहाँहरू जस्तै विश्लेषकले भन्दा पनि अपरिपक्व निर्णयहरू, जस्तै आज निर्णय गर्ने भोलि फिर्ता लिने कुराले त राष्ट्रिय स्तरमा मात्रै होइन अन्तर्राष्ट्रिय स्तरमा पनि यसको नकारात्मक असर त पर्छ नि त होइन?
हजुर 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 हजुर।
धेरै यस्ता निर्णयहरू गर्यो नि त सरकारले।
सरकारको यस्तो कुराहरूको निर्णयले गर्दा सरकारले चाहिँ के भन्दा सस्तो लोकप्रियता, अर्को कुरा सरकार चाहिँ कस्तो भन्दाखेरि अब जुन एउटा आफ्नो अब्जेक्टिभ हुन्छ अलिकति आलो काँचो तरिकाबाट सरकारमा भएका मान्छेहरू जिम्मेवार नभएको हो कि, एउटा निर्णय चाहिँ तपाईँको गर्दै जाने फिर्ता लिँदै जाने हेर्नुहोस् है। हामीले त्यो तिन चारवटा निर्णयहरू हामीले त्यस्तो देख्छौँ होइन। त्यसले गर्दा विशेष गरी तपाईँको जस्तो सम्पत्ति सुदृढीकरणको इस्युमा पनि तपाईँको विष्णु पौडेलको इस्युमा पनि कतिपय कुराहरू कानुनी रूपबाट सरकारले केही पनि तपाईँको होला त्यो सम्पत्ति सुदृढीकरण तपाईँको सम्बन्धित निकायले छानबिन त गर्ला होइन। तर अन्य कुराहरूमा, शिक्षाका कुराहरूमा, अन्य खालका कुराहरूमा पनि सरकारको कस्तो भन्दाखेरि सरकारले तुरुन्तै तपाईँको जस्तो यही हामीले बजेटको कुराहरूमा पनि भन्नुहोस् न, बजेटको कुराहरूमा त्यही त यो स्वास्थ्य करको कुरा, शिक्षा करको कुरा, यो विषयमा पनि सरकारले चाहिँ तपाईँको के भन्दाखेरि निर्णय गर्यो, बजेट पारित भयो, फेरि आएर चाहिँ तपाईँको फिर्ता गर्यो हेर्नुहोस्, एक किसिमले त कानुनै पारित भयो हो नि त होइन।
सुन्नुहोस् न, जस्तै स्वास्थ्य कर, शिक्षा कर होइन, अब यो त अझ रमाइलो कुरा चाहिँ के भने नि त्यहाँभित्रका त्यो सभासदहरू के, यसमा चाहिँ कतै कतै अमरेश कुमार सिंह माननीयले भन्नुभएको कुरा आकर्षित हुन्छ कि जस्तो लाग्छ, त्यो यहाँलाई के लाग्छ?
हजुर हजुर।
उहाँले के भनिदिनु भयो भने 20% भन्दा बढी राष्ट्रिय स्वतन्त्र पार्टीभित्रका सभासदहरू सभासद हुन योग्य नै छैनन् भनिदिनु भयो के। यो किनभने हिजो 3% ट्याक्स लगाउने भयो, शिक्षामा लगाउने भयो, स्वास्थ्यमा लगाउने भन्दा पर्र ताली ठोके, फेरि केही हप्तापछि फिर्ता भयो भने फेरि ताली ठोके के। अब यो सभासदहरूले यसले आफ्नो गरिमा बढाउँछ कि घटाउँछ होला नि?
अनि यस्तो छ सुन्नुहोस्, अब यो कस्तो भयो भन्नुलाई नि हामीकोमा एक किसिमले अब त्यो विषयमा हामी बहस गर्दाखेरि तपाईँको धेरै लामो हुन्छ हेर्नुहोस् होइन। अब त्यो एक किसिमले उहाँहरूले अब यो पार्टी फेरि तपाईँको अमलेश कुमार सिंहले भनेको कुरामा अमलेश कुमार सिंह नै कति जिम्मेवार हुनुहुन्छ होइन, उहाँ एउटा इन्टेलेक्चुअल मान्छे भनेर आफूलाई भन्नुहुन्छ, उहाँ एउटा डक्टर पनि है। अब कतिपय रूपमा उहाँ जिम्मेवार हुनुहुन्छ हुनुहुन्न, उहाँले बोलेका कुराहरू कुन रूपमा हुन्छ, उहाँ कतिको हुन्छ होइन।
तर मोरलेस चाहिँ त्यो देखिन्छ नि होइन?
तपाईँलाई अर्को एउटा पाटोमा चाहिँ हामीले के कुरा देखिन्छ भने विशेष गरी सरकारले चाहिँ कस्तो हो भन्नुलाई भने सरकारले चाहिँ विभिन्न स्रोतहरू खोज्छ कि हेर्नुहोस् है, स्रोतहरू कस्तो भने विशेष गरी डेभलपिङ कन्ट्रीहरूको चाहिँ तपाईँको इकोनोमिक स्रोत हुन्छ नि, आर्थिक स्रोतहरू होइन। राज्यको चाहिँ तपाईँको के हुन्छ भने जिडिपीमा कन्ट्रिब्युसन गर्ने जुन चाहिँ तपाईँको चाहिँ निकायहरू हुन्छ नि, जस्तो टुरिज्म सेक्टर, एग्रिकल्चर सेक्टर अथवा तपाईँको चाहिँ के भन्दाखेरि नेसनभित्रको चाहिँ तपाईँको इन्डस्ट्रियल सेक्टरहरू हुन्छन् नि होइन। त्यो चाहिँ कमजोर देखिएपछि हेर्नुहोस् न हाम्रो इकोनोमी रेमिटान्समा तपाईँको केन्द्रित छ हेर्नुहोस्, कुरा बुझ्नु भएन।
हामी इकोनोमीमा फेरि आउँला, जस्तै मैले सरकारको प्रवृत्तिको मात्रै कुरा गरेँ।
अनि हो मैले तपाईँलाई यही विषयमा भन्दैछु, सरकारले स्रोत खोजेको हेर्नुहोस्, आफ्नो राज्यको चाहिँ तपाईँको चाहिँ इन्कमको स्रोत खोज्दै जाँदाखेरि उसले त्यसमा लगायो, तर सरकारले के गर्यो भन्दाखेरि त्यसलाई चाहिँ तपाईँको एउटा कस्तो भन्दा नि एउटा केटीकेटी पाराकै हेर्नुहोस् है, कुन रूपमा नागरिकमा यसले कस्तो खालको प्रभाव पार्छ होइन। हामी चाहिँ एउटा नागरिकको अपेक्षा चाहिँ ठुलो छ, नागरिकले शिक्षा स्वास्थ्य चाहिँ यो चाहिँ तपाईँको संविधानमै एक किसिमले चाहिँ नागरिकलाई चाहिँ एउटा के भन्दाखेरि अधिकारकै तपाईँको चाहिँ क्षेत्रभित्रको कुरा हो, यो संविधानमा लेखेको छ होइन, शिक्षा र स्वास्थ्यको कुराहरू होइन।
स्वास्थ्य, शिक्षा,
यसले चाहिँ सकारात्मक अथवा नकारात्मक त्यो प्रभाव कस्तो पार्छ भन्ने कुरामा एउटा चाहिँ नबुझिकन तपाईँको सरकारले निर्णय गर्नु सबभन्दा ठुलो कमजोरी यो हो हेर्नुहोस् होइन। त्यसमा अब अर्को पाटोमा सांसदहरूको भूमिका त विशेष गरी के देखिन्छ भन्नुलाई भने सरकारमा त चाहे तपाईँको हिजोका दलहरू हुन्, चाहे तपाईँको अहिलेकै राष्ट्रिय स्वतन्त्र पार्टी, ती तपाईँको एक्सन एउटा के भन्दा एक्सन ओरिएन्टेड भएर तपाईँको चाहिँ के भन्दाखेरि एउटा कार्य सम्पादनमा 15-20 जना रहन्छन् हेर्नुहोस्। अरू बाँकी भने त सबै तपाईँको टेबल ठटाउने मान्छे हुन् हेर्नुहोस् है।
है।
हो, त्यो त्यस्तो त्यो चाहिँ यसमा पनि अहिले देखियो हेर्नुहोस् होइन। त्यसले गर्दाखेरि के भने सांसदको मर्यादा, सांसदको गरिमा है, सांसदको भूमिका कुन रूपमा हुनुपर्ने हो, नागरिकप्रति कतिको जवाफदेही हुनुपर्ने हो, सरकारप्रति तपाईँको कतिको जवाफदेही हुनुपर्ने हो, र सरकार अथवा प्रधानमन्त्री अथवा मन्त्रीहरूले सांसदहरूप्रति कतिको जवाफदेही हुनुपर्छ, यो चाहिँ तपाईँको के भन्दाखेरि कस्तो देखियो भन्दाखेरि त्यो सांसदको मर्यादा र गरिमा र सांसदलाई एउटा कस्तो बनाइयो भन्नुलाई भने यिनीहरू केही पनि होइन, हामी नै हो, 15-20 जनाले मुलुक चलाउने हो भन्ने खास प्रवृत्ति देखियो हेर्नुहोस् होइन।
हिजो त्यो फेरि रासुपालाई मात्रै होइन क्या, हिजो काङ्ग्रेसमा नि त्यही थियो नि त होइन?
हिजो त्यही थियो, मैले तपाईँलाई त्यो कुरा भने, हिजो एमालेमा जे थियो, काङ्ग्रेसमा जे थियो, तपाईँको अन्य अन्य राजनीतिक पार्टीहरूमा तपाईँको जे थियो, माओवादीमा जे थियो, त्यही खालको कुराहरू चाहिँ यसमा देखियो हेर्नुहोस् होइन।
शेरबहादुर देउवाले जे निर्णय गर्नुभयो जे नयाँ भन्ने खास केही देखिएन भनौँ न।
अब यसले गर्दा यो चाहिँ नागरिकको पाटोमा चाहिँ तपाईँको अपेक्षा छ हेर्नुहोस्, सरकारले चाहिँ करेक्सन गराउने कुराहरू चाहिँ धेरै छ हेर्नुहोस् यो सरकारलाई होइन। यो
तर यति हुँदाहुँदै पनि के भइराखेको छ भने सरकारको कतिपय कुराहरू डेलिभरी, जनताको दैनिक जीवनमा पर्ने सामान्य घटनाहरू जो कुनै अफिसमा जाँदा हाम्रो काम एक दिन दिनभरि लाग्ने काम चाहिँ एक घन्टामा हुने, एक हप्ता लगाइदिने काम चाहिँ आजको आज सकिने, यस्ता कामहरू त सरकारले दिइराखेको जस्तो देखिन्छ नि त होइन र?
हजुर यस्तो छ
जन नागरिक त यस्तोमा खुसी हुने हो नि त,
रायन सर, यस्तो छ, मैले तपाईँलाई यही पाटोमा कुरा गरिहालेँ, सुन्नुहोस्। यो पाटोमा कतिपय कुराहरू के कुरा थियो भन्नुलाई भने जस्तो अहिले तपाईँको सरकारले के गर्यो भन्नुलाई भने एसएलसीको परीक्षा र तपाईँको चाहिँ प्लस टूको परीक्षा एक एक महिनाभित्र गऱ्यो हेर्नुहोस्। राज्यसँग मेकानिजम त थियो नि त, हिजो पनि पुराना दलहरूले एउटा स्ट्रक्चर त होइन गरेका त थिए त, स्ट्रक्चर नभइकन त तपाईँको चाहिँ भएन नि त।
गर्न सक्ने रहेछ।
किताबहरू पनि तपाईँको बच्चाहरूलाई स्कुलमा तपाईँको 15 दिनमा अथवा 10 दिनमा पुग्यो, हिजो तपाईँको एक महिनामा पुग्यो। त्यो के हो भन्नुलाई भने सरकारले निर्देशित तपाईँ कस्तो भन्नुलाई दलको सरकार हुँदा नि एउटा तपाईँको कर्मचारी मेकानिजमदेखि सबै खालको कुरा के एउटा त्यहाँ आफसे आफ तपाईँको आफूले आफूलाई तपाईँको फेलियर बनाउने, आफूले आफूलाई एकले अर्कालाई तपाईँको सफल र असफल बनाउने रणनीतिमा लागे कि हेर्नुहोस् कुरा भन्नु, त्यो क्रेडिट लिने कुरा कसले हो भन्ने रूपमा तपाईँको पुराना दलहरू हिजो त्यो रूपमा गए। तर पुराना दलहरूले जुन रूपले कर्मचारी मेकानिजम जुन एउटा स्ट्रक्चर राज्यको छ नि, त्यो स्ट्रक्चर बनाउनु त उनीहरूले मेहनत गरे हो नि त। त्यो स्ट्रक्चरलाई स्वतन्त्र रूपबाट काम गरेर दिनु पर्थ्यो हेर्नुहोस्, त्यसमा अलिकति इन्टरभेन्सन चाहिँ भएकै हो होइन। तर के भने स्ट्रक्चर नै तपाईँको चाहिँ के भन्दा स्ट्रक्चरले केही न केही पनि गरेको होइन भनेर चाहिँ तपाईँको आरोप लगाउन पाइएन। त्यो स्ट्रक्चरलाई नै तपाईँको यो सरकारले के गर्यो भन्दाखेरि एक्सन ओरिएन्टेड बनाएर त्यसलाई चाहिँ मोबिलाइजेसन मात्रै गरे हो कि हेर्नुहोस्, त्यसको मुभमेन्टलाई
म मात्रैको कुरै भएन नि सर, जनताले चाहेको त डेलिभरी हो।
हो। अब त्यही त कुरा होइन, मैले तपाईँलाई त्यो विषय भनेको कुरा त्यो कुराहरू चाहिँ त्यो कुराहरू हुँदै थियो हेर्नुहोस्।
अरू जस स्ट्रक्चर जसरी बनाओस् क्या, जनतालाई आजको काम आजै हुनु पर्यो, एक घन्टामा हुने कामलाई 2 घन्टा लाउन भएन नि त। यो अहिलेको सरकारले यो चाहिँ जुन दियो, यसलाई दिएको कुरोलाई त हामी पनि दिल खोलेर दियो भन्नु पर्यो नि त होइन र?
तर सरकारले चाहिँ मान्नुपर्छ, दिएको कुरालाई दिएको भन्नै पर्छ। यो चाहिँ के भन्दाखेरि सरकारले त्यो जुन एउटा संयन्त्र छ त्यो संयन्त्रलाई प्रयोग गरेर सरकारले सुशासनको पाटोमा नागरिक लाइसेन्स बनाउने कुरा, नागरिकले पासपोर्ट बनाउने कुरा, नागरिकले तपाईँको नागरिकता बनाउने कुरा, ओडामा गएर तपाईँको सिफारिस गर्ने कुराहरू होइन, त्यो एउटा के छ भन्दाखेरि अब सहजता चाहिँ तपाईँको देखिएको छ।
सहजता आयो।
हिजो पनि थियो त्यो सहजता तपाईँको अपनाउने कुराहरूमा कतिपय कुराहरूमा हेर्नुहोस् है, त्यसमा चाहिँ यसले क्रेडिट लिन्छ कि यसले फाइदा लिन्छ कि यो दलले लिन्छ कि ऊ दलले लिन्छ कि भन्ने रूपमा थियो। अहिले चाहिँ तपाईँको त्यस्तो देखिएन, सरकार एक्सन ओरिएन्टेड भएर ल है एउटा खबरदारीको रूपमा। त्यो भित्र अर्को एउटा कुरा के हुन्छ भने विशेष किसिमले यो तपाईँको ट्रेड युनियनहरू छ नि, यो कर्मचारी तपाईँको सङ्गठन अर्गनाइजेसन स्ट्रक्चरहरू छ, त्यसमा चाहिँ एक किसिमले सरकारको जुन एउटा कानुनी रूपबाट पनि सरकारले जुन क्याबिनेटबाट निर्णय गर्यो नि होइन, त्यो अर्गनाइजेसन स्ट्रक्चरहरूलाई चाहिँ तपाईँको के भन्दाखेरि त्यसलाई चाहिँ त्यसको गतिविधिहरू चाहिँ एक्टिभ गर्न नगराउने भन्ने खालको कुरा छ नि, डिजल्भ गर्ने हो, त्यो खालको कुराले पनि अलिकति कर्मचारी मेकानिजम सरकारप्रति चाहिँ हामी जिम्मेवार हुनुपर्छ। हामी चाहिँ जो भए पनि जुनसुकै पार्टीको जुनसुकै दलको भए पनि हामीले चाहिँ नागरिक सुशासन पाटोमा तपाईँको चाहिँ के भन्दाखेरि हामीले चाहिँ के भन्दाखेरि सुशासन दिने पाटोमा, हामीले सर्भिस दिने पाटोमा चाहिँ हामी अगाडि बढ्नुपर्छ, हामीले नागरिकलाई दिनुपर्छ, नागरिकका गुनासाहरू आउने बाटो हामीले राख्नुहुन्न भने अहिले कर्मचारीले यो चाहिँ तपाईँको राम्रो पक्ष हो हेर्नुहोस् होइन। भन्थ्यो हिजो पनि सरकारले, हिजोका पार्टीहरूले पनि त्यसलाई अङ्कुश लाउन नसकेको हो हेर्नुहोस् होइन। त्यसमा एक किसिमले अघि मैले पनि तपाईँलाई भने एउटाले अर्कोलाई असहयोग गर्ने, अर्कोले अर्कोलाई तपाईँको असहयोग गरेको कारणले त्यो प्रतिफल भयो। अब अहिले चाहिँ यो सकारात्मक पाटो हो। अब अर्को एउटा कुरा अहिले यति मात्रै भएर भएन नि राजेन्द्रजी, अहिले ठुलो मुलुकमा त
हामी यसरी हेरौँ न सर, जस्तै पार्टीभित्र, राष्ट्रिय स्वतन्त्र पार्टीभित्र चाहिँ विशेष गरी सभापति र प्रधानमन्त्रीको बिचमा कतै न कतै पावरको खिचातानी भइराखेको हो कि जस्तो देखिन्छ होइन?
हजुर हजुर हजुर
भारत गएर जति बेला पार्टी सभापति आउनुभयो, रवि लामिछाने आउनुभयो, त्यसको बाछिटा नेपालमा पर्यो, यो देखि नै हाल्यो होइन।
हजुर
पछि अब जति बेला अहिले पार्टी सभापति चाइना जाने कुरा गर्दै हुनुहुन्छ, सुटुक्क कुमार बेनलाई आफ्नो दूत बनाएर इन्डिया पठाइयो, पठा हो होइन भन्ने बारेमा नै अझ कतिपय ठाउँमा विरोध आइराखेको छ क्या।
हजुर,
यो पार्टीभित्र चाहिँ के हुँदैछ, यसले पार्टीलाई चाहिँ कुन ठाउँमा पुर्याउँछ र त्यसको असर विशेष गरी सरकार हुँदै जनतामा के पर्छ भन्ने कुरा मैले यहाँलाई जान्न खोजेको हो। यसलाई अलिक छुटकारीमा कुरा गर्नु,
यस्तो छ राजेश सर, कस्तो छ भन्नुला भने एउटा कुरा हामी विशेष गरी हामी दक्षिण एसियाली देशहरूमा जुन अहिले जुन एउटा राजनीतिक दुर्घटनाहरू भन्नुहोस् न, बङ्गलादेशमा, श्रीलङ्कामा, हामीकोमा पनि जुन एउटा राजनीतिक घटना घटिसके पछाडि विशेष गरी तपाईँको के देखिन्छ भन्नुला भने अब यो दक्षिण एसियाली देशहरूमा आर्थिक रूपबाट अहिले विश्वकै तपाईँको के भन्दाखेरि एउटा सम्पन्न राष्ट्रको रूपमा तपाईँको हाम्रो एउटातिर उत्तरी तपाईँको छिमेकी मुलुक, अर्कोतर्फ दक्षिणी, र विशेष गरी दक्षिणी छिमेकी मुलुकसँगको हाम्रो एउटा सम्बन्ध, एउटा सहकार्य तपाईँको चाहिँ के भन्दाखेरि एउटा धार्मिक एउटा पारिवारिक एउटा सम्बन्ध हामीसँग छ होइन, छोरी एउटा बेटीको सम्बन्ध होइन।
पारिवारिक होइन,
अब यसले गर्दाखेरि कतिपय कुराहरू के हुन्छ भन्नुला नि सर्वत्र रूपबाट तपाईँको एउटा नागरिक पाटोमा मिडियाका माध्यमबाट विभिन्न रूपबाट हेर्नुहोस् है, विभिन्न रूपबाट त्यो एउटा सम्प्रेषित हुने कुराहरू कुनै सकारात्मक होलान्, कुनै नकारात्मक होलान् है। तर हामीले विशेष गरी तपाईँको सकारात्मक पाटोलाई नै हामीले चाहिँ के भन्दाखेरि भारतले हामीलाई हेर्ने दृष्टिकोण, हाम्रोमा अस्थिरता भयो भने हामी कहाँ तपाईँको चाहिँ के भन्दाखेरि बेचैनको अवस्था सिर्जना भयो भने त्यसले तपाईँको प्रत्यक्ष अप्रत्यक्ष ढङ्गबाट हिन्दुस्तानलाई पनि त्यसले प्रभाव पार्न सक्छ हेर्नुहोस्। त्यसले गर्दा विशेष गरी हिन्दुस्तानले नेपाल चाहिँ त अबको अवस्थामा तपाईँको नेपाल अस्थिरतामा जाओस्, नेपालमा तपाईँको के भन्दाखेरि राजनीतिक तपाईँको अस्थिरता मैले भनिहालेँ, त्यस स्थिरता नै होस् भन्ने चाहना गर्छ हेर्नुहोस् है, होइन।
हामी त्यतातिर जान नथालौँ न, त्यो लामो विषय भयो होइन।
हो, त्यसले गर्दा अहिले सरकारको चाहिँ कस्तो देखिन्छ भन्नुला भने
विशेष गरी हाम्रो पार्टी, हाम्रो देशभित्र चाहिँ त्यसको प्रभाव र पार्टीभित्रै पनि सभापति र प्रधानमन्त्रीको बिचमा हुने टसलिङले चाहिँ
अब यसले चाहिँ कस्तो देखिन्छ भन्नुला भने धेरै मिडियाहरू धेरैले रूपबाट चाहिँ तपाईँको एउटा सोसल मिडियाका ढङ्गबाट मान्छेले चाहिँ एउटा आरोप प्रत्यारोप लगाउने र एक किसिमले प्रतिपक्ष तपाईँको चाहिँ सरकार, प्रतिपक्ष तपाईँको चाहिँ पार्टीहरूले पनि एक किसिमले तपाईँको सोसल मिडियाका ढङ्गबाट विभिन्न खालका कुराहरू एउटा प्रतिशोधपूर्ण व्यवहारहरू गर्ने, यसले चाहिँ के देखिन्छ भन्नुला अब 5 वर्ष हो हेर्नुहोस् है, 5 वर्ष हो दुर्घटनाबाट चाहिँ तपाईँको मुलुक नजाओस्, तपाईँ हाम्रो चाहिँ एउटा ऊ पनि हेर्नुहोस् होइन, कामना पनि होइन। त्यसले गर्दाखेरि सरकार स्पष्ट रूपबाट पार्टी सभापति र तपाईँको प्रधानमन्त्री एउटा उहाँहरूभित्रको तपाईँको चाहिँ के भन्दाखेरि एउटा सम्झौता जे छ त्यो आफ्नै ठाउँमा होला, त्यो सम्झौताहरूलाई उहाँहरूले तर नागरिक पाटोमा चाहिँ दिनुपर्ने कुरामा सरकार चाहिँ एउटा 5 वर्षको निमित्त एउटा स्थिरतातर्फ स्थिर रूपबाट सरकार जाओस्, हाम्रो चाहना त्यो हो हेर्नुहोस् है। उहाँहरू जति वर्ष उहाँहरू प्रधानमन्त्री आलो पालो गर्नुहुन्छ कि अथवा के गर्नुहुन्छ त्यो आफ्नै पाटो होला, तर सरकारले नागरिकलाई सुशासन दिने पाटोमा नागरिकको तपाईँको अपेक्षा यो विद्रोह मार्फत यो ढङ्गबाट आइसके पछाडि उहाँहरू चाहिँ के भन्दाखेरि एकता गरेर तपाईँको 5 वर्ष पुरापुर तपाईँको जनताको जनमत पाएपछि त्यो जनमतलाई उहाँहरूले चाहिँ के भन्दा अस्थिरतामा लाने उहाँहरूलाई छुट छैन हेर्नुहोस्, मुलुक फेरि तपाईँको दुर्घटनातर्फ जान्छ। त्यसले गर्दा उहाँहरू चाहिँ सचेत भएर एक आपसमा तपाईँको के भन्दाखेरि एकता कायम गर्दै उहाँहरूलाई चाहिँ तपाईँको जनताको तर्फबाट तपाईँको सरकार सञ्चालनको निमित्त जुन जनमत छ त्यो नै तपाईँको उहाँहरूको लागि चाहिँ के हो भन्दाखेरि मिलेर तपाईँको जानु हितकर हुन्छ हेर्नुहोस्।
त्यसो भने दुई तिहाईको नजिक पुगेको यो सरकारलाई अहिले एकदम छोटो समयमा दुई तिहाई आयो नि त होइन, त्यसलाई केन्द्रबिन्दुमा राखेर भन्ने हो भने यो उहाँहरूको लागि अवसर हो कि अथवा परीक्षा हो त, कसरी हेर्ने?
हजुर हजुर, होइन दुइटै कुरा हो, एउटा अवसर पनि हो, अर्को परीक्षा पनि हो हेर्नुहोस् है। अब तपाईँको अवसर कुन मानेमा हो भन्नुला भने अघि तपाईँले भने जस्तै केही कुराहरू सुशासनको पाटोमा तपाईँको सरकारले गर्दै गयो, पूर्वाधारको क्षेत्रमा पनि हामीले 100 दिनमा हामीले 6 महिनामा त्यो खालको कुरा प्रतिफल हामीले प्राप्त गर्न खोजेर हामीले प्राप्त गर्न सक्दैनौँ। हेर्नु, सरकार जादुको छडी पनि होइन होइन, 34 वर्षको अवधिमा राजनैतिक पार्टीहरूलाई लागेको दोष केही गरेनन् भन्ने कुरा पनि होइन, मुलुकमा भएको छ है। त्यसले गर्दा अब उहाँहरूले चाहिँ के भन्दा 5 वर्ष 3 वर्षको भित्रमा सरकारले एउटा केही न केही आधारहरू, बेसिसहरू, आधारहरू तयार पार्यो, स्ट्रक्चरहरूमा केही तपाईँको चाहिँ एउटा तयार पार्न खोज्यो, एउटा रोड कनेक्टिभिटीको कुराहरूमा, एउटा टुरिज्मको सेक्टरमा अहिलेको बिजनेस इन्भाइरोमेन्ट जुन रूपबाट एउटा एकदम तपाईँको रिसेसन जस्तो अवस्था देखिएको छ हेर्नु मार्केटमा, सबै खालको कुरा हेर्नुहोस् है, एउटा सटरहरू बन्द हुने दिन प्रतिदिन सारा तपाईँको चाहिँ के भन्दाखेरि मानिसहरू पलायन हुने होइन, गाउँघरहरू सबै सुनसान हुने, व्यावसायिक गतिविधिहरू नहुने, निराश भएर मान्छेहरू आत्मदाहको अवस्थाहरू सिर्जना हुने होइन, ब्याङ्किङ सेक्टरहरूमा तपाईँको चाहिँ लगभग भनौँ न यत्रो तपाईँको चाहिँ हेर्नुहोस् त 15 खर्ब लगभग तपाईँको 65-60 अर्ब बराबरको पैसाहरू राष्ट्र ब्याङ्कमा तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ ब्याङ्कहरूमा थुप्रेको छ होइन, फ्रिज भएर बसेको छ, त्यो पैसाहरू चाहिँ तपाईँको परिचालित नहुनु, यी यावत कुराहरू चाहिँ तपाईँको सरकारले विशेष गरी तपाईँको बुझ्न आवश्यक छ हेर्नुहोस् होइन।
निराश भएर मान्छेहरू चाहिँ आत्मदाह गर्ने, फ्रिज भएर बसेको छ।
अब यसलाई तपाईँको सरकारले संवेदनशील भएर यसलाई ट्र्याकमा लान सक्यो भने हेर्नुहोस् है, यो सरकारलाई चाहिँ तपाईँको अवसरको कुरा हो। अर्को कुरा परीक्षा चाहिँ के हो भन्दाखेरि पुराना पार्टीहरूले जुन ढङ्गबाट आफ्नो कामहरू गरे होइन, एउटा करप्सनकै पाटोहरूमा जसरी उनीहरू चुके, यसले गर्दा सरकारलाई चाहिँ यो सरकारलाई तपाईँको परीक्षाको रूपमा करप्सन र अन्य सुशासनको पाटोमा पनि नागरिकहरूले चाहिँ तपाईँको निहालिरहेछन् कि। हेर्नुहोस्, कुरा बुझ्नु न, हिजोको तपाईँको दलका नेताहरू जुन रूपबाट एउटा लोकतान्त्रिक आन्दोलन र प्रजातान्त्रिक आन्दोलनमा उनीहरूको जुन एउटा राजनीतिक योगदान थियो, जेल जीवन बसेका थिए, एउटा नागरिक पाटोमा हिजो एउटा सामान्य नागरिक रूपमा एउटा चाहिँ तपाईँको जुत्ता र चप्पल लाएर चाहिँ तपाईँको के भन्दाखेरि एउटा नेता भएर काठमाडौँ छिरेका एमपी बनेका मान्छेहरू, उनीहरूको जुन एउटा जीवन चरित्र, जुन एउटा जीवनशैली पद्धतिमा परिवर्तन भयो, नागरिकको पाटोमा केही पनि भएन, देशले परिवर्तन गर्न सक्ने, यो चाहिँ मेन कुरा हो। हेर्नुहोस्, यो चाहिँ उहाँहरूको लागि उहाँहरूको जीवनशैली र नागरिकको जीवनशैली म हेर्ने जुन एउटा दृष्टिकोण हो, त्यो चाहिँ उहाँहरूको निमित्त परीक्षा हो। हेर्नुहोस् है, हो त्यसले गर्दा
तर पछिल्लो समयमा आएका घटना र समाचारहरू विभिन्न पत्र पत्रिकादेखि लिएर सामाजिक सञ्जालमा आएका चाहिँ समाचारहरूलाई आधार बनाउने हो भने सरकार त सुशासनको नारा बोकेर आएको हो नि त, होइन होइन, एन्टी करप्सन नारा बोकेर आएको।
हजुर सुशासन र करप्सनलाई तपाईँको छानबिन गर्दै नारा आएको हो हो
अब कतिपय ठाउँमा राजनीतिक नियुक्तिमा फेरि पनि के भइराखेको छ, आफन्त र इष्टमित्र नातागोता खोज्ने क्रम चाहिँ अहिले पनि
हजुर, नजिकका मान्छेहरू खोज्ने ट्रेन।
होइन, त्यो पनि छ। यसले त फेरि पुरानो दलभन्दा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई के फरक देखाउला र?
अनि दुई तिनवटा कुराहरू अहिले तपाईँले भनेको कुराहरू हामीले विश्वविद्यालयका पदाधिकारीहरूको तपाईँको नियुक्तिको सन्दर्भमा पनि देखियो हेर्नुहोस् होइन। त्यस पछाडि प्रधानमन्त्रीको तपाईँको चाहिँ स्वकीय सचिवहरूको कुराहरूमा पनि आयो।
स्वकीय सचिवहरूको केसमा आयो नि त।
र सरकारले कस्तो भन्नु होला भने तयारी बिना नै तपाईँको कुराहरू गरिदिने कि हेर्नु, यत्रो तपाईँको 9-10 वटा विश्वविद्यालयमा सरकारले के गर्यो भन्दाखेरि म को मान्छे भिसी बनाउँछु, को पदाधिकारी बनाउँछु नभनिकन तपाईँको 3-4 महिनासम्म विश्वविद्यालय अन्यल बनाइदियो हेर्नुहोस्। अब अहिले पनि तर के भन्दाखेरि त्यो बनायो फेरि तिनै मान्छे ल्यायो कि हेर्नुहोस्, त्यही पुराना दलबाटै तपाईँको के भन्दा टेस्टेड मान्छेहरू ल्यायो हेर्नुहोस् है। अब हामी त्यतातिर जाँदा बस लामो हुनसक्छ। त्यसले गर्दा विशेष गरी तपाईँको के हो भन्ला भने सरकारले चाहिँ तपाईँको के विचार गर्नु पर्यो भन्दाखेरि एउटा मेरिटोक्रेसी यो भनेर सरकारले चाहिँ एउटा विशुद्ध राजनीतिक भन्दा पनि तपाईँको चाहिँ एउटा कस्तो भन्दा एउटा इन्टेलेक्चुअल एउटा शैक्षिक कन्ट्रिब्युसन र अलिकति के भन्दा नेसनलाई के गर्न सक्ने एउटा योग्य व्यक्तिहरू त्यो ल्याउँदाखेरि त्यो एउटा विज्ञताको आधारबाट ल्याउँदाखेरि चाहिँ नेसनलाई चाहिँ त्यसले चाहिँ के हुन्छ भने थप फाइदा बनाउँछ हेर्नु।
तर मेरिटोक्रेसी त देखिएन।
त्यो देखिएन, मैले तपाईँलाई त्यही कुरा भने, त्यो देखिएन होइन, र आफ्नो अनुकूल बनाएर तपाईँको त्यसलाई नियुक्ति गर्ने प्रक्रिया देखियो कि हेर्नुहोस् त्यो मेरिटोक्रेसी चाहिँ।
अब सर जस्तै अहिलेको यो सरकारलाई यो अथवा त्यो बहानामा यो भइदिएको भए चाहिँ हामी यसो गर्न सक्थ्यौँ, यो कुराले छेक्यो भन्ने जुन सुविधाजनक बहुमत छ नि अथवा दुई तिहाई चाहिँ को सरकार छ नि, यो सरकारलाई बहाना बनाएर असफल हुने छुट छ त?
हजुर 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 छैन हो। अघि नै मैले तपाईँलाई भनेको कुरा के थियो भने राजेन्द्रजी, मैले तपाईँले मलाई सुरुमै गरेको क्वेसनमा रे सरकारको त्यो 100 दिनको गतिविधिमा केही कुराहरू सरकारको एक्सन ओरिएन्टेड भएर सरकार जानका लागि कतिपय सरकारसँग जुन दुई तिहाई हाराहारीको जनमत आफ्नो फुल्ली तपाईँको चाहिँ बहुमत हुँदाहुँदै पनि त्यसलाई प्रतिपक्षी दलहरूले पनि तपाईँको एउटा सहयोग र समर्थन गर्छन्, समन्वयकारी भूमिका सरकारको हो, त्यसमा दलहरूलाई हो, त्यसमा कतिपय कुराहरू नियम कानुनका दृष्टिकोणले सरकारको गतिविधिलाई अगाडि बढाउने कुराहरूमा त्यसमा कमी देखिएको छ भने त्यसलाई त्यो पाटोमा सरकार बढाउँदाखेरि अगाडि लैजाने प्रक्रियामा अवरोध छ भने हो ती कुराहरू नै तपाईँको गर्ने हो कि सरकारले। हेर्नु कुरा बुझ्नु न, कानुनी रूपबाट संशोधन गरेर कानुन तपाईँको बनाएर लैजाने हो हेर्नुहोस् त्यो कुराहरू होइन।
होइन, यस्तो हो क्या, जस्तै यही राष्ट्रिय स्वतन्त्र पार्टीका होस् अथवा त्यति बेला 62-63मा माओवादी होइन, त्योभन्दा पछाडि काङ्ग्रेस हुँदै एमाले पनि के भन्थ्यो भने खुल्ला मञ्चमा उभिएर हामीले आफ्नो तरिकाले निर्णय गर्न सक्ने मत हामीलाई दिनुहोस्, हामी के गर्नुपर्छ र देशलाई कस्तो बनाउनुपर्छ हामीलाई थाहा छ त भनेकै हो नि त, होइन?
हजुर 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 सबैले भने हो, सबैले भने हो
अब अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टीले त दुई तिहाई पाइसकेपछि अब 100% मत दिनुहोस् अनि मात्रै हामी गर्छौँ भन्न सक्ने सुविधा त यो छैन नि त।
होइन। उसले पहिले पनि भने फेरि राष्ट्रिय स्वतन्त्र पार्टीले तपाईँको रवि लामिछानेले पनि आम नेपाली जनताको अगाडि अहिले तपाईँले यो भनेकै कुरा भने हो, हिजोका दलहरूले भनेकै कुरा भने हो, कुरा बुझ्नु न। हामीलाई फुल्ली बहुमत दिनुहोस्, हामीलाई दुई तिहाई हाराहारीको जनमत दिनुहोस्, फुल्ली बहुमत दिनुहोस्, हामीलाई 150 सिट दिनुहोस्, हामी चाहिँ के भन्दाखेरि हामी सुशासनको पाटोमा एन्टी करप्सनलाई तपाईँको रोक्ने पाटोमा विगतदेखिकै फाइलहरूलाई पनि हामी त्यसलाई चाहिँ के भन्दाखेरि चाहिँ अगाडि बढाउँछौँ। सुशासनको पाटोमा तपाईँको यावत पूर्वाधारको क्षेत्रमा तपाईँको रोकिएका तपाईँको प्रोजेक्टहरूलाई चाहिँ अगाडि बढाउने सन्दर्भमा नयाँ खालका योजनाहरू ल्याउने कुराहरूमा अन्तर्राष्ट्रिय स्तरको विकास निर्माणलाई तपाईँको एउटा लगानी मैत्री वातावरण बनाउन भने हो नि त उनीहरूले।
तर यसपालिको
हो त्यसलाई के के कुराले रोकेको छ सुन्नुहोस् न राजेन्द्रजी, त्यो रोक्ने कुराहरू त तपाईँको के भन्दाखेरि संसद सचिवालयमा त हिजोदेखिकै छन् नि त त्यहाँ, कुरा बुझ्नु न, हो त्यही छ नि त।
कतिपय कानुनहरू परिमार्जन गर्नु पर्ला होइन?
हो त्यसलाई नै तपाईँको पुराना दलहरूसँग एक किसिमले समन्वयकारी भूमिका प्रधानमन्त्रीले अथवा तपाईँको रवि लामिछानेले पार्टी अध्यक्षले खेलेर यी कुराहरूलाई कानुनी रूपबाट पनि प्रक्रियागत तरिकाबाट अगाडि बढाउनलाई चाहिँ अप्ठ्यारो परिस्थितिहरू सिर्जना भयो भनेर भन्दा त तपाईँको प्रतिपक्ष दलहरूले पनि हिजो पनि प्रतिपक्ष दलहरूले ती कुराहरू एउटै रुख काट्न तपाईँको 9 महिना लाग्ने कुराहरू हेर्नुहोस् कतिपय छ नि त होइन। त्यस पछाडि खरिद ऐन सम्बन्धी कुराहरू छन् नि त, त्यहाँ पूर्वाधारकै कुराहरूमा तपाईँको कतिपय कुराहरूमा टेन्डर आह्वानका कुराहरू छन् होइन। यो तपाईँको कन्ट्र्याक्टरहरूले काम नगरिदिने, तपाईँको टाइम पिरियडमा नगरिदिने, लागत खर्च बढाइदिने, तपाईँ ट्याक्सेसनका कुराहरू कतिपय कुराहरू छन्। यी सबै कुरालाई कसरी हुन्छ अनि त बिजनेस इन्भाइरोमेन्टलाई कसरी तपाईँको गर्ने होइन। तपाईँको चाहिँ के भन्दाखेरि इन्डस्ट्रीहरू, फ्याक्ट्रीहरू, मिडल खालका इन्डस्ट्रीहरू रजिस्ट्रेसनका कुराहरूमा त्यो के कति कठिनाइहरू छ होइन। तपाईँको त्यस पछाडि किसानले तपाईँको अनुदान पाउने कुराहरूमा के के प्रावधानहरू हुनुपर्छ, के के प्रावधानहरूबाट ती कमी कमजोर त्यहाँ छन् नि त ती कुराहरू त, त्यसलाई करेक्सन गरेर चाहिँ तपाईँको के भन्दाखेरि एक्सन ओरिएन्टेड भएर जान त सकिन्छ हेर्नु।
तर यस्तो छ छैन सर, जस्तै हामी एकदम इमान्दार भएर भन्यौँ भने अहिलेको विशेष गरी सरकारभित्र जति साथीहरूले जिम्मेवारी लिएर काम गरिराख्नु भएको छ नि, उहाँहरूमा रङ्ग ढङ्ग पुग्यो पुगेन त्यो अलग पक्ष हो, तर उहाँहरूमा काम गर्नुपर्छ।
हजुर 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 हजुर,
किन अनुभवको आधारले कतिपय कुरा त अनुभव नभएर पनि गर्न नसकिने, तर चाहने हुटहुटी हुन्छ नि त, त्यो काम गर्नुपर्छ र दिनुपर्छ भन्ने हुटहुटी चाहिँ अहिलेको सरकारभित्र छ नि होइन, यो पाउनुहुन्छ यो न?
त्यो चाहिँ छ, त्यो चाहिँ छ हो तपाईँको हो, त्यो भएर त्यो पनि सकारात्मक पाटोमा हो भएर तपाईँको ब्युरोक्रेसीले गर्ने हो हेर्नु, सबै कुरा ब्युरोक्रेसी मेकानिजमले गर्ने हो हेर्नुहोस् होइन। हो सरकारमा चाहिँ त्यसमा चाहिँ तपाईँको त्यो एउटा हुटुटी छ नि, तपाईँले भन्नु भने हामीले जनतालाई केही न केही देखाउनु पर्छ, हामी यो जनमत हामीले प्राप्त गऱ्यौँ, पुराना दलहरूको विद्रोह र जुन चाहिँ एउटा वितृष्णा हो हामीले गरेनौँ भने अघि तपाईँले भने जस्तो एउटा अवसर र परीक्षाकै कुरा आउँछ क्या फेरि हेर्नुहोस्, यो अवसर र यो परीक्षा दुइटैबाट हामी चाहिँ के गर्छौँ, हामी चुक्छौँ।
फेल हुने त छुँदै छैन क्या।
हो त्यही त हो, त्यसले गर्दा त्यही पाटोमा हामी आयौँ कि त्यसले गर्दा सरकारले चाहिँ के भन्दाखेरि कहाँ कहाँ कुन कुन पाटोबाट तपाईँको त्यो करेक्सन गराउने कुरा पनि तपाईँको संविधानकै पाटोबाट हो हेर्नुहोस्, कानुन नै बनाएर गर्ने कुरा हो। त्यसले गर्दा ती कुराहरूमा देखिएका कमी कमजोरीहरूलाई सरकारले तपाईँको के भन्दाखेरि समन्वयकारी भूमिका प्रतिपक्ष दलहरूसँग गरेर सरकार अगाडि बढ्ने हो कि हेर्नुहोस्। त्यो गर्यो भने उहाँहरूको हुटुटी सकारात्मक पाटोमा देखिन्छ हेर्नुहोस् होइन। अर्को कुरा त्यो तपाईँको राज्य सरकारले ठिक छ, एउटा कुरा के गर्यो भने प्रधानमन्त्रीले 15-20 जनाको एउटा टिम बनाएका छन् होइन, उहाँले बनाउनु भएको छ। त्यो टिमलाई नै तपाईँको के हुन्छ भने ब्युरोक्रेसी मेकानिजम, तपाईँको एउटा नेसनल प्लानिङ कमिसन त्यहाँ पनि छ टिम होइन। यो सबैलाई तपाईँको देशैभरि तपाईँको त्यहाँ एउटा एग्रिकल्चर सेक्टर होस्, तपाईँको इन्फ्रास्ट्रक्चर होस्, त्यस पछाडि हेल्थ होस्, एजुकेसन मोबिलाइजेसन गर्न सकिन्छ। त्यहाँभित्र पनि त विज्ञहरू छ नि, त्यो विज्ञबाट टाइम टाइममा युनिभर्सिटीका भाइस चान्सलरहरूसँग एजुकेसन सम्बन्धमा तपाईँको इन्टरेक्सन गर्ने, पूर्व भिसीहरूसँग इन्टरेक्सन गर्ने, कसरी तपाईँको चाहिँ एजुकेसनलाई तपाईँको के भन्दाखेरि प्रमोसन गर्न सकिन्छ, के के कुराहरू कमी कमजोरीहरू छ, विद्यार्थीहरूसँग इन्टरेक्सन गर्ने कुरा बुझ्नु न। त्यस पछाडि अन्य तपाईँको के भन्दाखेरि पूर्वाधारको क्षेत्रमा तपाईँको एउटा के हुन्छ नि तपाईँको चाहिँ जुन एउटा टेक्निकल पार्टका मान्छेहरू छन् होइन, टेक्नोक्राट छन्, तिनीहरूसँग तपाईँको इन्टरेक्ट गर्न सकिन्छ कुरा बुझ्नु न। इन्जिनियरहरूसँग, एग्रिकल्चरिस्टहरूसँग अथवा फरेस्टरहरूसँग विभिन्न रूपले कुन कुन सेक्टरको त्यो सेक्टरसँग त्यो भित्र भएका तपाईँको एक्सपर्टहरू विज्ञहरू छन् भने त्यो गऱ्यो भने ब्युरोक्रेसी मेकानिजम पनि सचेत हुन्छ क्या हेर्नुहोस्। ल है सरकार एक्सन ओरिएन्टेड भए हामीले एउटा के भने सरकारको यो भिजन र मिसनलाई हामीले टाइमली यो बजेटलाई हामीले इम्प्लिमेन्टेसन गर्नुपर्छ। र विगतदेखि नै तपाईँको 17-18% दरले तपाईँको बजेट नै तपाईँको पुँजीगत खर्च नै कार्यान्वयन नहुने हेर्नुहोस्। हो सरकारले यो कुरालाई तपाईँको बुझेर सरकार ल भने लास्ट इयरको कुरा गर्नुहोस् त, हेर्नुहोस् त जेनजी मुभमेन्ट लगत्तै सुशीला कार्कीको नेतृत्वमा सरकार बन्यो, बनेपछि बजेटै कार्यान्वयन भयो हेर्नुहोस्।
त्यो त आफैले।
भनेपछि अहिले साउनबाट सरकारले यावत कुराहरू कमी कमजोरीहरू कहाँ कहाँ हो, कहाँ कहाँ तपाईँको कन्ट्र्याक्टरहरूको कमजोरी हुन्छ, कहाँ कहाँ तपाईँको चाहिँ के भन्दाखेरि यो के हो विभिन्न तपाईँको चाहिँ के भन्दाखेरि कम्युनिटी बेसमा विभिन्न तपाईँको के भन्दाखेरि समितिहरू मार्फत चाहिँ तपाईँको चाहिँ कमी कमजोरी हुन्छ, कहाँ तपाईँको चाहिँ के भन्दा सिभिल सोसाइटीबाट चाहिँ तपाईँको अब्सट्याकलहरू तपाईँको क्रिएसन हुन जान्छ हो, त्यसलाई विभिन्न ढङ्गबाट तपाईँको मिलान गर्न सकिन्छ कि हेर्नुहोस् कुरा बुझ्नु न। हो त्यसमा सरकारको तपाईँले भनेको पाटोमा केही गरम केही गर्ने हुटुटी सरकारसँग छ भने त्यो देखाउनु पऱ्यो कि हेर्नुहोस् कुरा बुझ्नु न।
तर अहिलेको सरकारमा सबैभन्दा ठुलो स्ट्रेन्थ त के छ भने दुई तिहाई बहुमत छ, यो त सबभन्दा ठुलो उहाँहरूको अहिलेको स्ट्रेन्थ नै हो।
छ एकदम।
तर सरकारमा भएको कमजोरीहरू जस्तै हामीले केलाउनु पर्यो भने भिजनमा कमजोरी हो कि उहाँहरूको परिपक्वता अथवा अनुभवमा कमजोरी हो कि केही कमजोरीहरू देख्नुभएको छ?
अनि कमी कमजोरी त कस्तो भयो भन्नुला नि राजेन्द्र सर, अब हामीले ती कमी कमजोरीका कुराहरूलाई हामीले गर्दाखेरि कस्तो देखियो भने राष्ट्रिय स्वतन्त्र पार्टीको नाममा जो कोही उठ्दा पनि तपाईँको निर्वाचनमा चुनाव जितिने देखियो हेर्नुहोस्। त्यसले गर्दा कतिपय रूपमा छोटो समयमा तपाईँको राइज भएका विभिन्न सोसल मिडिया चलाउने विभिन्न ढङ्गबाट त्यही माध्यमबाट आएका मान्छेहरूले निर्वाचन जिते हेर्नुहोस् है। अब हामी त्यो ढङ्गबाट जाँदाखेरि भन्नुहोस् न कस्तो देखियो भने जो कोहीलाई उठाए पनि के हेर्नुहोस्, राजसभाको घन्टी चुनाव चिन्ह लिएपछि चुनावै जित्ने हेर्नुहोस् है, त्यस्तो देखियो होइन, हो त्यस्तो देखियो होइन, थाहा छैन केही थाहा छैन, घन्टीमा भोट हाल्ने मात्रै भन्ने थाहा छ हेर्नुहोस् है।
मान्छे नै नभए ठाउँमा नि चुनाव जित्यो नि त होइन निर्वाचन।
त्यो देखिसके पछाडि अब बालेन र रविको एउटा क्रेजको कारणले जनताले पुराना दलहरूको फ्रस्ट्रेसनले तपाईँको त्यो मत हाले हेर्नुहोस्। सबभन्दा पहिलो कुरा के भने पुराना दलहरू काङ्ग्रेस, एमाले र माओवादी प्रतिको फ्रस्ट्रेसनको जनमत हो हेर्नुहोस्, वितृष्णाको जनमत हो हेर्नुहोस्, अरू केही पनि होइन होइन।
वितृष्णा,
त्यो विशेष गरी तपाईँको पुराना दलकै तपाईँको चाहिँ तिनवटा तपाईँको नेताहरू अथवा 5, 8, 10 जना तपाईँको जुन एउटा क्लबको रूपमा मुलुकमा लामो समयसम्म सत्ता सञ्चालन गरे, मिलिजुली सरकार गरे, संसद म्युजिकल चेयर बनाए, हो त्यसकै तपाईँको प्रतिफलमा जनताले चाहिँ तपाईँको के भन्दाखेरि भोट हाले हो हेर्नुहोस् होइन।
म्युजिकल चेयर बनाए।
राम्रो सांसद, राम्रो मान्छे, राम्रो व्यक्तित्व अब त्यो भित्र होलान् होइन, होलान्, विज्ञहरू पनि छन्, देखिन्छन्, तर त्यो मान्छेलाई त्यो ठाउँहरूमा सरकार मन्त्रीहरूमा लगेर त्यो अनुसारको गर्नु पर्यो कि सरकारले कुरा भन्नु होइन। अब यत्तिकै पनि उहाँहरूले त्यो सल्लाह होला, इन्ट्रेक्सन होला होइन, सांसदहरूको भूमिका होला, त्यहाँभित्र विभिन्न एक्सपर्टहरूको होला होइन, गर्न बाँकी त होला, 100 दिनमा हामीले सबै खालको कुरा देख्ने होइन। तर के भने तपाईँले भने जस्तो त्यो हुटुटी चाहिँ के भने एक्सन ओरिएन्टेड भएर देखिनु पऱ्यो कि हेर्नुहोस्, काममा पनि देखिनु पऱ्यो कि। अब चाहिँ सरकारलाई 5 महिना 6 महिना पछाडि चाहिँ सरकारले हामीले फेरि यसरी बहस गर्दा ल यो सेक्टरमा सरकारले यो काम गर्यो, त्यो सेक्टरमा यो काम गर्यो भन्ने चाहिँ हामीले देखाउन पाइयोस् कि हेर्नुहोस्, हो त्यो कुरा हो।
हामी राष्ट्रिय प्रजातन्त्र पार्टीमा अलिक बढी, राष्ट्रिय स्वतन्त्र पार्टीमा अलिक बढी केन्द्रित भयौँ। अब एकपल्ट हामी अलिकति प्रसङ्ग बदलौँ, नेपाली काङ्ग्रेसतिर जाउँ है त।
हजुर हजुर
नेपाली काङ्ग्रेसभित्रको राजनीति अहिले फेरि के भइराखेको छ, दुई ध्रुवमा मजाले बाँडिएको छ। यो दुई ध्रुवमा बाँडिएको नेपाली काङ्ग्रेसको राजनीतिको कारण चाहिँ बिउ र जरो चाहिँ के हो र यसले चाहिँ विशेष गरी बलियो प्रतिपक्ष हुन नसक्दा चाहिँ फेरि राष्ट्रमा पर्ने असरहरू चाहिँ कस्तो हुनसक्छ, यसलाई कसरी हेर्नु भएको छ?
हजुर, होइन यस्तो छ। अब सुन्नुहोस् न, यो सबभन्दा पहिलो पार्ट चाहिँ यसमा पनि तपाईँको नेतृत्वको कुरा हो हेर्नुहोस् है। लामो समयसम्म काङ्ग्रेसमा एक किसिमले आवाज चाहिँ तपाईँको हस्तान्तरण पुस्तान्तरणको निस्किएको थियो होइन। जेनजी र त्योभित्र पार्टीले एउटा विधान चाहिँ तपाईँको बनाएको थियो। विधान 17(2) को धारामा विशेष महाधिवेशन भन्ने तपाईँको थियो हेर्नुहोस्। त्यो धारा विशेष परिस्थितिमा विशेष अवस्थामा विशेष महाधिवेशन गर्ने, त्यो चाहिँ राष्ट्रको तपाईँको प्रजातन्त्र अथवा डेमोक्रेसी सङ्कटमा परेको अवस्थामा आफ्नै दलको नेतृत्वले चाहिँ तपाईँको चाहिँ के भन्दा नेतृत्व अथवा विभिन्न सङ्कटको अवस्थामा र मुलुक तपाईँको सङ्कटको अवस्थामा हेर्नुहोस् है होइन, दलभित्रकै तपाईँको चाहिँ के भन्दा सङ्कटको अवस्था त्यो भइहाल्यो हेर्नुहोस् है।
निर्वाचन गर्न नचाहेको बेलामा।
यी तपाईँको चाहिँ सङ्कटको अवस्थाहरूमा भनेर एउटा तपाईँको विशेष परिस्थिति पार्टीभित्र राखिएको हो। मुलुक तपाईँको गत तपाईँको भाद्र 23-24 गते पछाडि जुन एउटा मुभमेन्ट भयो, त्यो मुभमेन्ट पछाडि हामी यत्रो निर्वाचन भएर यो अवस्थासम्म हामी आइसक्यौँ भन्दा विशेष गरी भाद्र 23-24 गतेकै तपाईँको जुन एउटा मुभमेन्टले हो हेर्नुहोस् होइन, त्यो मुभमेन्टले गर्दाखेरि त्योभन्दा अगाडि पनि काङ्ग्रेसको तपाईँको आवाज चाहिँ काङ्ग्रेसले निस्किसकेको थियो, महाधिवेशन नियमित र विशेष महाधिवेशन गर्नुपर्छ भन्ने कुराहरू त थियो नै होइन। विशेष गरी त्योभन्दा अगाडि त नियमित महाधिवेशनको कुरा थियो, तर नेतृत्व चाहिँ सकेसम्म तपाईँको चाहिँ के हो भन्नुलाई भने एक किसिमले लम्ब्याउँदै जाने है, लम्ब्याउँदै जाने र अर्को निर्वाचन नहुँदा 84को निर्वाचन नहुँदासम्म महाधिवेशन गर्ने सोच तपाईँको सुरसारै नगर्ने हेर्नुहोस्, त्यो अवस्था थियो होइन। विशेष गरी तपाईँको युवा नेतृत्वहरूले चाहिँ अब यो पुराना नेतृत्वको कारणले तिनै तिनै मान्छेहरू दोहोरिने, तिनै तिनै मान्छेहरू सत्तामा जाने र आफू बन्नका निमित्त जुनसुकै कुराहरू पनि तपाईँको सेक्रिफाइस गरिदिने, पार्टीलाई सेक्रिफाइस बनाइदिने, आम तपाईँको आम पार्टीका कार्यकर्ताहरूलाई एउटा बाध्य के भन्दाखेरि मेरै सरकार हो मेरै त्यो हो, प्रतिफल चाहिँ प्राप्त नगर्ने व्यक्तिले गर्ने, तर एउटा नागरिक र आफ्नो क्याडरहरूलाई चाहिँ त्यो खालको कुरा देखाउने र एउटै मान्छे बनिराख्ने, एउटा केही सीमित वर्ग मात्रै बनिराख्ने जुन प्रवृत्तिले गर्दा पार्टी सङ्कटपूर्ण अवस्थामा गएको जुन एउटा अवस्था सिर्जना नै थियो, त्यो अवस्थालाई तपाईँको मध्यनजर गरी तपाईँको विशेष महाधिवेशन भयो हेर्नुहोस् है। त्यो विशेष महाधिवेशन भइसके पछाडि तपाईँको पुराना नेतृत्वहरू त्यसमा विशेष गरी आउन सक्ने परिस्थितिहरू भएन हेर्नुहोस् है। त्यो नभएपछि उनीहरूले आफ्नो एउटा यो एक किसिमले पार्टीभित्र लामो समयसम्म र सरकारमा आफ्नो जुन एउटा हालीमुहाली थियो त्यो गुमेको हुनाले र करप्सनकै इस्युमा छानबिन हुन्छ,
त्यो डर थियो कि सङ्कीर्णता थियो सर? मैले जान्न खोजेको चाहिँ त्यो चाहिँ उहाँहरूको डर थियो कि सङ्कीर्णता थियो कि जस्तै नयाँ हस्तान्तरण गर्न नसक्नुमा?
दुइटै कुरा थियो, दुइटै कुरा थियो, दुइटै थियो। एउटा उहाँहरूलाई डर पनि थियो, अर्को कुरा उहाँहरूको सङ्कीर्णता र अर्को कुरा काङ्ग्रेसमा विशेष गरी 60-65 वर्ष नभइकन युवा नेतृत्व भनेर भनिराख्ने हेर्नुहोस्, त्यो नेतृत्व नै तपाईँको हस्तान्तरण नगर्ने कुरा बुझ्नुभयो न।
जस्तै पुरानो नेतृत्वमा त के देखियो भने विशेष गरी जो छ भाइ भनेर चिनिन्छ त्यो चाहिँ सबैले सुनेकै कुरा हो।
हजुर हजुर
हामीले हुर्काएको मान्छे, हामीले सिकाएको मान्छे गगन थापाकोलाई चाहिँ सभापतिज्यू भनेर हामी उसको अन्डरमा कसरी काम गर्ने भन्ने किसिमको सङ्कीर्णताले नै राजनीतिक पार्टी चल्छ र?
चल्दैन हो। तपाईँले त्यो कुरा अब अहिले सुन्नुहोस् न, अब उहाँहरूले एउटा कुरा के बुझ्नुपर्छ भने अघि नै तपाईँले गरेको क्वेसनमा विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीको यो रूपमा उदय भयो। अब विशेष गरी यी मान्छेहरू को मन्त्री हुने, को गृहमन्त्री, को मन्त्री यो हुन्छ भनेर नागरिकको पाटोमा थियो त, पोलिटिकल पार्टीहरूले सोचेका थिए, भयो त आग्रह। हेर यत्रो नागरिकमा ठुलो विद्रोह भयो, यी मान्छेहरू मन्त्री भए, गृहमन्त्री भए, फलानु मन्त्री भए, शिक्षा मन्त्री भयो त। हेर्नुहोस् त, हेर्नु पऱ्यो नि त हामीबाट के कमी कमजोरी भएको रहेछ, नागरिकमा कति ठुलो फ्रस्ट्रेसन रहेछ भने त्यो अहिले पनि हामीले पार्टीको विधान विशेष परिस्थितिमा भनेर राखेर त्यो विशेष महाधिवेशन तपाईँको गर्दा पनि त्यसैलाई टेकेर अझै पनि तपाईँको फरक समानान्तर रूपले कार्यक्रम गर्ने, अझै पनि फरक रूपले चाहिँ पार्टी तपाईँको सञ्चालन गर्न खोज्ने कुरा बुझ्नु भएन, अझै पनि पार्टी फोर्न खोज्ने जुन गतिविधि छ यो गतिविधिलाई तपाईँको काङ्ग्रेसको रियल तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ कार्यकर्ताहरूले यसलाई चाहिँ रुचाएको अवस्था छैन। हेर्नुहोस् होइन,
तर त्यति हुँदा पनि उहाँहरूको त्यो हैसियत पुग्छ पार्टी फुटाउन?
होइन पुग्दैन, उहाँहरूले पार्टी गठन गरे हुन्छ। यहाँ पार्टी त अब यस्तो छ, पार्टी त नेपाली काङ्ग्रेस फुट्ने भन्ने कुरै रहेन नि, नेपाली काङ्ग्रेस त सानैपा छँदैछ। केही व्यक्तिहरूले तपाईँको आफ्नो पार्टी, केही व्यक्तिहरूले पार्टी गठन गर्ने कुरा हो, नयाँ पार्टी बनाउने।
चोइटिने, नयाँ पार्टी बनाउने र यो चोइटिने भन्नुहोस् न,
चोटिने भन्दा पनि अब चोटिने त काङ्ग्रेस त यही भइहाल्यो नि। त्यहाँ पार्टी चोटिने भने त तपाईँको कस्तो हुन्छ नि, पार्टी त त्यही भित्रबाट यति पर्सेन्ट उति पर्सेन्टको आधारले तपाईँको जाने कुरा हुन्थ्यो नि त, त्यो त सम्भावनै छैन।
अब त्यो त सम्भावनै छैन।
त्यसले गर्दा केही वर्गले पार्टी बनाउने भन्ने कुरा हो छुट्टै।
र अहिले यो पछिल्लो समयमा त्यसो भने अहिले फेरि 2 दिन अगाडि मात्रै पुरानो होइन, पुरानो चाहिँ संस्थापन पक्षले सुप्रिम कोर्टमा पार्टी चाहिँ पुरानै जसको सभापतित्वमा थियो त्यही चाहिँ पुनर्बहाल गरिपाउँ भनेर मुद्दा हालेको छ।
हजुर, पुनरावलोकन भएको छ सुप्रिम कोर्टमा। हजुर,
यो चाहिँ कतिसम्मको नालायकीपन हो कि यो उहाँहरूको अधिकारको कुरा हो?
होइन, उहाँहरूको यो तपाईँले भने जस्तो अब यो कस्तो भन्दाखेरि अब अधिकारको कुरा त सुन्नुहोस् है, अब पार्टीभित्र एक किसिमले एउटा जेन्युन मान्छेहरू जो तपाईँको प्रजातन्त्रको निमित्त सङ्घर्ष गरे, योगदान गरे, जेल गए, जसको पारिवारिक तपाईँको एउटा योगदान छ होइन, एउटा बीपी कोइरालाकै तपाईँको राजनीतिक योगदान भएका, बीपीकै तपाईँको छोरा एक किसिमले शशाङ्क कोइराला, डाक्टर शेखर कोइरालाहरू, प्रकाशमान सिंह, गणेशमान सिंहको छोरा महेन्द्रनाथ निधिको छोरा विमलेन्द्र निधि, अथवा पार्टीको महामन्त्री भइसकेका, पूर्व महामन्त्री भइसकेका मान्छे तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ ऊ कृष्ण सिटौला लगायत प्रकाश शरण महतहरू, पूर्णबहादुर खड्का, यो पूर्व पार्टी उपसभापति, कार्यवाहक सभापति भएको मान्छे, उहाँहरूको एउटा योगदान, उहाँहरूको एउटा भूमिका पार्टीमा जुन रूपबाट उहाँहरूले क्रियाशील गर्नुभयो होइन। अब एक किसिमले कतिपय कुराहरू के सोच्न पर्यो भन्दाखेरि अब हामीभन्दा फरक रूपबाट हामी लामो समयसम्म पार्टीभित्र एउटा पार्टीको चाहिँ के भन्दाखेरि एउटा विभिन्न तपाईँको एउटा वर्किङ कमिटीमा पनि बस्यौँ, विभिन्न तपाईँको चाहिँ एउटा पदाधिकारीमा पनि बस्यौँ, सरकारमा पनि हामी पटक पटक गरेर विभिन्न 34 वर्षका आदमी हामी मन्त्री र सरकारमा पनि हामी भयौँ। तर के भने अब मुलुकको परिस्थिति यो ढङ्गबाट गयो, यो ढङ्गबाट गएपछि हाम्रा पनि केही कमी कमजोरीहरू भए भनेर त्यसलाई आत्मसात गरेर स्वीकार गरेर तपाईँको अहिलेको विशेष महाधिवेशनको जुन नेतृत्व छ यो नेतृत्व अनुसार जुन तोकिएको चाहिँ तपाईँको चाहिँ महाधिवेशन छ त्यो महाधिवेशनलाई नै तपाईँको चाहिँ के भन्दाखेरि सकिन्छ तपाईँको आत्मसात गरेर त्यसमा संलग्न हुने, हेर्नुहोस् है, एउटा सल्लाहकारको भूमिकाको रूपमा रहेर यो ढङ्गबाट जाऊ भनेर पार्टी सभापतिलाई भन्ने, नसके तपाईँको चाहिँ एउटा जीवनको उत्तरार्धमा तपाईँको के भन्दाखेरि एउटा पार्टीप्रति एउटा समर्पित र योगदान त छँदै गर्नु हो होइन। पार्टीले अब उहाँहरूलाई सम्झने एउटा ठाउँहरूमा पार्टीले एउटा तपाईँ स्थापित नै गर्ला, तर के भने उहाँहरू छुट्टै एउटा उहाँहरू चाहिँ होइन
उचित सम्मान त दिनु पर्यो नि त, किनभने पार्टी जन्माएको हुर्काएको बढाएको त उहाँले हो नि।
उहाँहरू चाहिँ एउटा छुट्टै तरिकाबाट एउटा पार्टीभन्दा पृथक रूपबाट रहेर आफ्नो पारिवारिक जीवनमा पनि उहाँहरू रहेर एउटा पार्टीलाई तपाईँको एउटा कन्ट्रिब्युसन एउटा बाहिरी ढङ्गबाट पनि गर्न सक्नुहुन्थ्यो। त्यो रूपमा पुगेको भए राम्रो हुन्थ्यो हेर्नुहोस् होइन। अहिले उहाँहरूलाई एउटा डर त्रास चाहिँ करप्सनका कुराहरूले पनि अब पार्टीको एउटा स्ट्यान्ड चाहिँ हामीबाट गुम्यो भने एक किसिमले सरकारले हामीप्रति चाहिँ त्यो खालको चाहिँ औँला ठडायो भने पार्टीले हाम्रा पछाडि चाहिँ एउटा क्वेसन उठाउँदैन, हाम्रोमा समर्थन गर्दैन भन्ने उहाँहरूलाई एउटा डर त्रासले गर्दा उहाँहरू अहिले पनि पार्टीको चाहिँ तपाईँको के भन्दाखेरि चाहिँ यो अहिले तपाईँले भने जस्तो सुप्रिम कोर्टमा यो गर्ने हेर्नुहोस् होइन, एउटा यो कस्तो भन्नुलाई भने एउटा जुन एउटा आफ्नो दायित्व र तपाईँको भूमिका जुन रूपबाट हुनुपर्ने हो त्यो भूमिकाभन्दा बाहिर रहेर उहाँहरूले चाहिँ गैर जिम्मेवार काम गरिरहनु भएको छ होइन। यो चाहिँ अत्यन्त आम तपाईँको काङ्ग्रेसका कार्यकर्ताहरूमाथि उहाँहरूले अपमान र एउटा चाहिँ के भने गैर जिम्मेवार व्यवहार गरिरहनु भयो हेर्नुहोस्।
तर के चाहिँ त्यो पक्षका नेताहरूले के भन्नुहुन्छ भने 54% हो भने 46% त बाहिर छ नि त, 46%को सम्मान चाहिँ के त?
हजुर हजुर,
यसरी खोज्नेहरू उहाँहरूको अधिकारको होला नि त।
अहिले यस्तो कुरा भयो, अहिले तपाईँको 46 र 54 भन्ने कुरै रहेन राजेन्द्रजी। अहिले त पार्टी त तपाईँको 100मा 100 भइसक्यो त। विशेष महाधिवेशनबाट आएपछि त सबै त तपाईँको के भन्दाखेरि चाहिँ एक किसिमले यो भित्र समावेश भइसक्यो हेर्नुहोस्।
उहाँहरूले विशेष महाधिवेशनलाई उहाँहरू मान्यता नदिनको लागि सर्वोच्च गइराख्नु भएको छ।
अब होइन, अब सुन्नु न, 8 लाख 8.5 लाख मान्छेले तपाईँको अद्यावधि गरिसके, पार्टीले महाधिवेशन गरिसक्यो। अब भाद्र 1 गतेबाटै तपाईँको के भन्दाखेरि अब 15-20 दिन पछाडि, 2 हप्ता पछाडि त तपाईँको के हो भन्नुलाई भने विधिवत तवरबाट तपाईँको महाधिवेशनको आफ्नो 15औं महाधिवेशनको लागि जुन तल्लो निकाय हो वडा, त्यहाँबाट प्रक्रियाहरू तपाईँको सुरुवात हुन्छ।
15औं महाधिवेशनलाई
हेर्नुहोस्, महाधिवेशन प्रतिनिधिहरू छनौटको जुन प्राइमेरी तपाईँको चाहिँ जुन एउटा अवस्था हो, प्राथमिक तपाईँको जुन एउटा अवस्था हो हेर्नुहोस् है, त्यो ग्रासरुटको तपाईँको जुन अवस्था हो त्यहाँबाट सुरुवात हुन्छ। हेर्नुहोस्, त्यो त सुरुवातको अवस्थै सुरु भइसक्यो। अब कुरा हुनु न, महाधिवेशन त अब सुरु भइसक्यो। त्यसले गर्दा उहाँहरूलाई अझै पनि अवसर छ हेर्नुहोस् होइन, उहाँहरूले अझै पनि पार्टी एकता, एउटा बीपीको विचार सिद्धान्त आदर्श र काङ्ग्रेस चाहिँ राम्रो भओस्, काङ्ग्रेस आगामी दिन अहिले प्रतिपक्षको रूपमा काङ्ग्रेसले आफ्नो भूमिका क्रियाशील गरेको छ, यो ढङ्गबाट कतिपय रूपमा पार्टी कमजोरी हुने अवस्थामा हाम्रो पनि भूमिका रह्यो, क्रियाशील भयो, हाम्रा कारणले गर्दा पनि पार्टी यो अवस्थामा भयो भनेर उहाँहरूले त्यसलाई कसरी करेक्सन गर्ने, कसरी तपाईँको नयाँ पुस्तालाई अझ नयाँ पुस्ता जुन रूपबाट हस्तान्तरण भएको छ यसलाई अझ कसरी बलियो बनाउने, त्यसमा साथमा साथ कसरी दिने भन्नेतर्फ उहाँहरू लाग्न पर्ने ठाउँमा उहाँहरूले जुन व्यवहार गर्नुभएको छ नि, यो व्यवहारले उहाँहरूले गरेको योगदान, उहाँहरूले गरेको चाहिँ तपाईँको जुन भूमिका छ नि, उहाँहरूले आफ्नो त्यो कदर, आफ्नो जुन भूमिका छ नि, त्यो भूमिकालाई उहाँहरूले भूमिकाविहीन र आफ्नो कदरलाई घटाउँदै हुनुहुन्छ कि हेर्नुहोस्, कुरा बुझ्नु भएन।
कतिसम्म झुक्ने कि भाँचिने भन्ने कुरासम्म पुग्यो क्या कुरा।
अब यस्तो छ, झुक्ने र भाँचिने भन्ने कुरो भने राजेन्द्रजी सबभन्दा एउटा कुरा डर त्रास हामीले त्यो करप्सनको कुरा हो भने हेर्नुहोस्, उहाँहरू झुक्न पनि परेन, भाँचिन पनि परेन होइन, उहाँहरू आफ्नो ढङ्गबाट गए भयो होइन। अब तपाईँको चाहिँ के भन्दाखेरि आफ्नो मर्यादा, आफ्नो भूमिका, आफ्नो योगदानलाई तपाईँको सम्झने, हिजोका तपाईँको ती पञ्चायतकालीन अवस्थामा गरेको तपाईँको जेल नेलका कुराहरू सबैलाई सम्झने, बीपीको आदर्श विचार सिद्धान्तलाई सम्झने र मुलुक र नेपाली जनता नै तपाईँको सर्वोपरि हो भनेर सम्झने हो भने तपाईँको के भन्दा यी यावत कुराहरूलाई तपाईँको छोड्न सकिन्छ कि हेर्नुहोस्, कुरा बुझ्नु भएन। सबै कुरा तपाईँको के भन्दाखेरि एउटा पावरमा मात्रै भनेर हेर्न थालियो भने त्यसले उमेर, समय, बेला त्यो त एउटा कस्तो हो भने त्यसले त एउटा निरङ्कुश शैली हो नि त। त्यो त म हुँदा सबै कुरा सत्ता, सधैँ सत्ता, म हुँदा सबै कुरा ठिक छ भनेपछि आर्यघाटमा नपुग्दासम्म तपाईँको सत्ता नछोड्ने खालको ट्रेनको विकास भयो नि त होइन।
अब यो यहाँले आर्यघाटको प्रश्न चलाउनु भयो होइन, अब त्यो चाहिँ नेपाली काङ्ग्रेसमा पनि अहिलेसम्म त्यो देखियो, किनभने पुरानो पक्ष त्यो भयो।
हजुर
विशेष गरी नेकपा एमाले भित्र युवा पुस्ताले चाहिँ यति धेरै जमर्को गरिराखेको छ कि केपी ओलीलाई पार्टी सत्ताभन्दा बाहिर बसिदिनुहोस् र नयाँ पुस्तालाई चाहिँ पार्टी हस्तान्तरण गरिदिनुहोस् भनेर।
हजुर।
तर केपी ओलीज्यूले धेरै मञ्चबाट भनिसक्नुभयो, म छु, मेरो ठाउँमा अरू कोही आउन सक्छ, कसले सक्छ? यो चाहिँ के हो त नेकपा एमाले भित्रको अवस्था चाहिँ के?
अनि नेकपा एमालेमा सुन्नु, काङ्ग्रेसमा चाहिँ तपाईँको मैले भनिहाल्छु, काङ्ग्रेसमा चाहिँ तपाईँको हिजो 15-20 वर्षको 20 वर्षदेखि नै काङ्ग्रेसमा चाहिँ निस्केको थिए हेर्नुहोस्, हस्तान्तरण पुस्तान्तरणको कुराहरू होइन। विशेष गरी काङ्ग्रेसमा चाहिँ कस्तो हुन्छ भन्नाले एउटा सामान्य एउटा गाउँको कार्यकर्ताले पनि तपाईँको उसले पार्टी सभापतिको बारेमा कमेन्ट गर्न सक्छ कि हेर्नुहोस्, कुरा बुझ्नुभयो न। एउटा महाधिवेशन प्रतिनिधिले पनि तपाईँको त्यो बारेमा तपाईँको उसले कमेन्ट गर्न सक्छ। काङ्ग्रेसको चाहिँ अलिक ओपन छ हेर्नुहोस्, खुला छ होइन, र त्यो ग्रासरुटको कार्यकर्ताको पनि कुरा सुनवाई हुन्छ हेर्नुहोस् है। तर अब एमालेमा विशेष गरी के हुन्छ भन्नुलाई भने विशेष गरी त्यहाँ त्यस्तो हिम्मत पनि राखेनन्, नम्बर 1 होइन। त्यो हिम्मत राख्दा पनि पार्टीले कारवाही गरिदियो होइन, विभिन्न रूपबाट कारवाही गरिसके पछाडि एक किसिमले तपाईँको उनीहरूको आफ्नो भूमिका, आफ्नो क्रियाशीलता पनि सबै कुरा सकियो। त्यो हामीले एक्सपेरिमेन्टका उद्देश्यले, प्रयोगका उद्देश्यले हामीले चाहिँ झलनाथ खनाल, माधव नेपालहरू जस्तो एउटा तपाईँको हाई एउटा चाहिँ तपाईँको कमान्ड हेर्नुहोस् है मा रहेकै मान्छेहरू, त्यसपछि भीमरालकै अवस्थाहरू हामीले देख्छौँ त्यहाँ होइन। त्यसले गर्दा एक किसिमले एउटा माधव नेपाल, झलनाथहरू, भीमरावललाई त चाहिँ केपी ओलीले छोडेनन् भने हामीलाई के बाँकी राख्छन् भन्ने रूपमा युवा नेतृत्व पनि त्यहाँ गयो हेर्नुहोस्। केही युवाहरूले त तपाईँको जमर्को गर्या देखिन्छ होइन, एक दुईजनाले। तर अब अर्को पाटोमा तपाईँको एमाले भित्रको तपाईँको चाहिँ युवा नेतृत्व छ नि, त्यो युवा नेतृत्व पनि तपाईँको काङ्ग्रेसको युवा नेतृत्व जस्तो भूमिका त उनीहरूले आफ्नो विद्यार्थीकालदेखि त गरे, आफ्ना भूमिका क्रियाशीलतामा तपाईँको कमी त होइन। तर के भने पार्टीको लेभलमा जुन भूमिका र क्रियाशीलता युवा नेतृत्वबाट हुनुपर्ने हो, त्यो चाहिँ तपाईँको मास लेभलमा अथवा तपाईँको ग्रासरुट लेभलमा त्यो चाहिँ देखिएन हेर्नुहोस्।
यसको मतलब के अब बुझिन्छ त त्यो नेकपा एमाले भित्र चाहिँ आजीवन
आजीवन भन्दा पनि अर्को एउटा पाटो चाहिँ तपाईँको के हो भने राजेन्द्रजी, मैले यसमै टुङ्गाउन खोजेको कुराहरू, अर्को एउटा पाटो चाहिँ के हो भन्दाखेरि केपी ओलीको जुन एउटा क्रेज, केपी ओलीको जुन एउटा पोटेन्सिलिटी र केपी ओलीको जुन एउटा तपाईँको चाहिँ जुन विचार हो नि, त्यसलाई मैले चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि सकारात्मक रूपमा लिएको है हेर्नुहोस्। त्यो पार्टीभित्र चाहिँ के देखिन्छ भन्नुला भने उनको साहस, उनको ऊर्जा र उनको पार्टी चलाउने जुन एउटा तपाईँको चाहिँ होला कतिपय रूपमा उनलाई उनीप्रति पनि त्यो प्रतिपक्ष आफूभन्दा फरक रूपमा बोलेका मान्छेहरूलाई उनले कारवाही गरिदिइहाल्ने, त्यहाँबाट निमिटाने पार्ने त्यो प्रवृत्ति चाहिँ गलत हो हेर्नुहोस् होइन। एक किसिमले प्रजातान्त्रिक त्यो परिपाटी चाहिँ भएन। पार्टीभित्र तपाईँको एक किसिमले सबै खालका बहसहरू हुन्छन् त्यसमा होइन, अध्यक्षको पनि टिका टिप्पणीहरू हुन्छ, आलोचनाहरू हुन्छ, त्यो चाहिँ सुन्न नसक्ने ओलीको कमजोरी हो हेर्नुहोस्। तर पार्टीलाई हाँक्ने, एउटा प्रतिपक्षीहरूसँग एउटा चाहिँ तपाईँको चाहिँ मुठभेड गर्न सक्ने तपाईँको चाहिँ एउटा बौद्धिक रूपबाट र एउटा त्यो लिडिङ क्यापासिटी चाहिँ केपी ओलीमा देखिन्छ हेर्नुहोस्, त्यो चाहिँ अरूमा चाहिँ छैन हेर्नुहोस्।
लिडिङ क्यापासिटी भनौँ न।
अहिले त्यहाँभित्रका उपाध्यक्ष महासचिवहरू ती छन् नि, अरू अरू त्यो लेभलको मान्छेहरू चाहिँ त्यहाँभित्र छन्। काङ्ग्रेसमा चाहिँ धेरै देखिन्छ हेर्नुहोस्, काङ्ग्रेसमा चाहिँ धेरै देखिन्छ हेर्नुहोस् होइन।
तर अहिलेको अवस्था हेर्ने हो भने अहिले विशेष
काङ्ग्रेसमा चाहिँ तपाईँको लगभग सयौँजना तपाईँको चाहिँ देखिन्छ हेर्नुहोस्, तयारै छ काङ्ग्रेसमा चाहिँ होइन।
एकपछि अर्को एकपछि अर्को तयारै छ नि होइन। अब नेकपा एमाले भित्रलाई अहिले हेर्ने हो भने चाहिँ लगभग लगभग अब केपी ओलीको एक कार्यकाल फेरि जाने नै देखिन्छ होइन त।
हजुर हजुर।
यसले गर्दा युवा वर्ग फेरि पनि पार्टी सत्तामा आउन नसक्ने अवस्था चाहिँ देखियो।
तपाईँलाई एउटा कुरा मैले मेरो चाहिँ है राजेन्द्र सर, मलाई त्यो मैले त्यो भने होइन, विशेष गरी माओवादीको अवस्था नेपाल कम्युनिस्ट पार्टीको रूपमा उनीहरू गए होइन, उनीहरू गइसकेपछि एउटा विसर्जनको अवस्था त माओवादी भयो। तर मलाई अर्को एउटा विडम्बना चाहिँ मलाई के लाग्यो, अर्को एउटा तपाईँको कुरा के हो भन्ला नि, नेपाल कम्युनिस्ट पार्टी एमाले पनि आगामी निर्वाचनमा पुग्दासम्म एमाले पनि तपाईँको लगभग लगभग माओवादीको साइजमै हुन्छ जस्तो लाग्न थाल्यो मलाई हेर्नुहोस्।
किनभने
यो अहिलेको जुन एउटा राजनीतिक तपाईँको एउटा कस्तो भने एउटा प्रवृत्ति त यो भयो।
प्रवृत्ति
र अर्को कुरा मुलुक चाहिँ तपाईँको एउटा डेमोक्रेटिक तपाईँको सोचमा उग्र वामपन्थी त नेकपा एमाले होइन हेर्नुहोस्, उनीहरू बहुदलीय प्रतिस्पर्धालाई नै तपाईँको आत्मसात गरेर हिँड्ने पार्टी हो होइन। तर त्यो पार्टीको चाहिँ तपाईँको सभापतिको अथवा त्यहाँभित्र रहेका अन्य जुन तपाईँको युवा नेतृत्वहरू जुन रूपबाट आउनुपर्ने थियो, पार्टीभित्र जुन रूपबाट बस चलाउनु पर्ने थियो र पार्टीलाई ग्रासरुटदेखि तपाईँको चाहिँ क्षेत्र जिल्ला केन्द्र रूपमा जुन रूपबाट तपाईँको एउटा चर्चा परिचर्चामा हुनुपर्ने थियो त्यो नभएको हुनाले है त्यो हो।
जोड्नु पर्ने थियो।
अर्को कुरा तपाईँको हामीकोमा विशेष गरी करोडौँ तपाईँको मान्छेहरू बाहिर छन् हेर्नुहोस्, उनीहरूले क्यापिटलिस्ट इकोनोमी र विशेष गरी डेमोक्रेटिक क्यापिटलिस्ट इकोनोमी, प्रजातान्त्रिक तपाईँको पुँजीवादी अर्थतन्त्र जसले इन्भेस्टमेन्ट र तपाईँको इम्प्लोइमेन्ट जेनेरेट गर्छ भन्ने खालको कन्सेप्ट चाहिँ तपाईँको संसारको इकोनोमीले देखाए हेर्नु, संसारका देशमा पुगेका नागरिकहरूले त्यो बुझे। त्यसले गर्दा ती मान्छेहरू फर्केर आउँदा ती मान्छेले आफ्नो घर परिवारमा भोट ब्याङ्कको रूपमा तपाईँको चाहिँ आफ्ना परिवारका सदस्यहरूलाई दिनुभन्दा नि त्यसले चाहिँ डेमोक्रेटिक पार्टीभन्दा बाहिरकोलाई भोट देऊ भनेर ती मान्छेहरूले भन्दैनन्।
हेर्नुहोस् न, अहिले पछिल्लो समयमा फेरि के गतिविधि देखियो भने नेकपा माओवादीको नाम गत निर्वाचनभन्दा अगाडिबाट नै 10 वर्ष त्यत्रो जनयुद्ध, त्यति धनजनको क्षति गरेर आएको पार्टीले आफ्नो नामो निशान मेटायो होइन त।
हजुर,
नेपाली कम्युनिस्ट पार्टी बनाएर निर्वाचन लड्यो। अहिले फेरि आफ्नो अस्तित्वको रक्षाको लागि कहिले केपी ओलीसँग मिल्न, मिल्यो भने काङ्ग्रेससँग मिल्न, सरकार बनाउन, प्रदेश सरकार बनाउन पनि लालायितै देखिन्छ क्या, विशेष गरी नेपाली कम्युनिस्ट पार्टी र तत्कालीन माओवादीको नेता प्रचण्डलाई बुझिन्छ नि त होइन। यो अवस्थाले अहिले विशेष गरी उहाँहरू दुईटाको मिलनलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ?
यस्तो छ, यो पनि हेर्नुहोस् है, यो पनि फोहोरी खेल हो। सबभन्दा पहिलो कुरा विशेष गरी अब के रूपमा हो, पार्टी सभापति गगन थापा र केपी ओली भएर मिलाउनु पर्थ्यो हेर्नुहोस्, हिजोको एलायन्स नै। प्रदेशमा अहिले जुन खालको यो फोहोरी खेलहरू भयो हुँदैछ नि, यो पनि तपाईँको गर्न आवश्यक थिएन हेर्नुहोस्। एटलिस्ट तपाईँको के भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि देखाउन, हामीले त कतातर्फ जाँदैछौँ भने हामीले फेडरल सिस्टमलाई हामीले फेलर गराउने दिशातर्फ हामी जाँदैछौँ हेर्नुहोस्। आम जनतामा अहिले यो सरकार पनि तपाईँको लामो समय छैन, अहिले काङ्ग्रेस इतर भएर एक किसिमले प्रतिपक्षविहीन भन्ने खालको कुरा पनि आयो, त्यो त हुने भएन। काङ्ग्रेसले तपाईँको आफू सरकार छोडिदिनु भएपछि प्रतिपक्षीको रूपमा काङ्ग्रेस रहने भयो हेर्नु। तर अब कुनै तपाईँको चाहिँ प्रदेशमा पुग्ने, कुनै प्रदेशमा ती दुईवटा दल माओवादी र तपाईँको चाहिँ के भयो नेपाल कम्युनिस्ट पार्टी र एमाले भएर पनि नपुग्दाखेरिको अवस्थामा फेरि त्यहाँ त तपाईँको दुर्घटना हुनसक्छ हेर्नु। त्यसले गर्दा फेरि काङ्ग्रेसको इन्ट्री हुनसक्छ अथवा अर्कोको इन्ट्री, काङ्ग्रेस नभइकन सरकार बन्न नसक्ने अवस्था हुन्छ। त्यसले गर्दा फेरि तपाईँको परिस्थिति 2 महिनापछि, 3 महिनापछि, 6 महिना पछाडि प्रदेशको तपाईँको इलेक्सन चाहिँ तपाईँको हुनुभन्दा अगाडि अथवा स्थानीय तह निर्वाचन हुनुभन्दा अगाडि फोहोरी खेलहरू भयो भने त आम जनतामा के हुन्छ भन्नुहोस् त?
निराशा माथि निराशा थपिन्छ।
निराशामाथि निराशा हुन्छ र यो फेडरल सिस्टममाथि नै जनताको ठुलो वितृष्णा हुन्छ। र स्वयं सरकारले तपाईँको के गर्न सक्छ भने राष्ट्रिय स्वतन्त्र पार्टी एक त उसले देखि हेरिरहेछ नि त, निहालिरहेछ त, अझै पनि पुराना पार्टीहरूको, अझै पनि तपाईँको पुराना पार्टीहरूको यो खालको प्रपन्सिटी प्रवृत्तिले भोलि मुलुक कहाँ पुर्याउँछ हेर्नुहोस् है। अझै पनि उनीहरू सत्ताको फोहोरी खेल्छ, अझै पनि तपाईँको चाहिँ के भन्दाखेरि यो ढङ्गको उनीहरूको चाहिँ एउटा सत्ता नै नछोड्ने जुन एउटा ट्रेन कल्चर छ भने पछाडि त्यसले त तपाईँको सकारात्मक चाहिँ तपाईँको एउटा नागरिकमा र एउटा फेडरल सिस्टमले दिने जुन एउटा प्रतिफल हो त्यो त सकारात्मक पाटोमा जाने लक्षण त देखिँदैन नि त हो। यसले गर्दा कमसेकम हेर्नुहोस् है, कमसेकम अझै पनि तपाईँको समय ऊ छ है, काङ्ग्रेस र एमाले जुन हिजोको कमिटमेन्टहरू थियो प्रदेश सरकार गठन गर्दा ती कमिटमेन्टहरूलाई पुरा गरेरै तपाईँको सरकार सञ्चालन गर्नु पर्थ्यो कि हेर्नुहोस्। त्यसमा कतिपय रूपमा अब के कुन पाटोबाट कमजोरी हो त्यो चाहिँ हजुर
तर नेपाली काङ्ग्रेसको सभापतिले प्रतिपक्षविहीन राजनीति चाहिँ नगरौँ, प्रतिपक्षमा काङ्ग्रेस बरु बस्न तयार छ भनेको भनाइलाई त राजनीतिक वृत्तमा नेगेटिभ रूपमा लिन सकिन्छ र?
होइन मानिन्न, त्यो त सकारात्मकै कुरा हो, प्रतिपक्ष त तपाईँको चाहिन्छ नै हेर्नुहोस्।
तर हामी अब कार्यक्रमको अन्त्यतिर छौँ क्या सर।
हजुर
यसरी राष्ट्रिय प्रजा, मैले यो के भन्न लाग्दै, राष्ट्रिय स्वतन्त्र पार्टीभित्र आन्तरिक राजनीतिमा गडबड छ, नेपाली काङ्ग्रेसभित्र गडबड छ, एमाले र नेपाली कम्युनिस्ट पार्टीहरूभित्र पनि छ नि।
हजुर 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 छ
यो सबैभित्रको लडाइँलाई कतै राष्ट्रिय प्रजातन्त्र पार्टीले मुख मिठ्याएर बसिराखेको अवस्था र उहाँहरूले जे चाहनुभएको थियो यो फेडरल सिस्टमलाई नै फेलियर गराएर भोलि चाहिँ मोनार्की लिएर आएर अनि हामी सत्तामा हाबी होला भन्ने कतै आश गरेर बसिराख्नु भएको छ, त्यो सम्भावना छ अबको राजनीतिमा?
छैन। यो त यो तपाईँको के भन्दाखेरि विभिन्न सोसल मिडियाहरू विभिन्न ढुङ्गबाट अब मिडियाले पनि चलाउने खालको यो ऊ मात्रै हो। राजेन्द्र सर हेर्नुहोस् होइन, तपाईँ हामीले पनि कस्तो भन्दा कुनै प्रश्न पाएनौँ भने हामीले पनि यो तपाईँको मोनार्कीको कुरा ल्याइदिइहाल्ने हेर्नुहोस्, कुरा बुझ्नु न। अहिले यो तपाईँको आम नेपाली जनताको सोच, अहिलेको तपाईँको मुलुकको राजनीतिक जुन एक्सपेरिमेन्ट प्रयोगहरू पनि यो तपाईँको यो होइन, यो अब कुरा गर्छन् होइन, तर त्यस्तो खालको परिस्थितिहरू तपाईँको छैन। त्यो खालको कुरा गर्नु अब यो तपाईँको काल्पनिक कुरा अब त्यो हो हेर्नुहोस्। अब त्यो तर्फ मुलुक जाँदा पनि जाँदैन र त्यो तर्फ सोच राख्नु पनि तपाईँको हुँदैन हामीले पनि होइन। किनभने हामीले पूर्ण तरिकाबाट लोकतान्त्रिक तपाईँको गणतन्त्रलाई, एउटा प्रजातान्त्रिक तपाईँको परिपाटीलाई, लोकतन्त्रलाई हामीले आत्मसात गरिसकेपछि मुलुकको पाटो भनेको त्यही हो। फेरि पनि तपाईँको त्यसरी सरकार तपाईँको होइन विभिन्न रूपबाट तपाईँको चाहिँ विभिन्न खालका प्रयोगहरू नेपालमा भयो भने त हामी त कहिले पनि एउटा हाम्रो सिस्टम बनाउनुतर्फ हामी केन्द्रित भएनौँ नि त। हामी त सधैँ तपाईँको एउटा राजनीतिक सत्ता मात्रै परिवर्तन गर्नतर्फ लाग्यौँ, हामी सधैँ तपाईँको प्रयोगशाला मात्रै हुने भयौँ कि हेर्नुहोस्। त्यसले गर्दा अब तपाईँको त्यो खालको बसहरू पनि अब तपाईँहरूले पनि यो खालको बसहरू नचलाउँदा नै हुन्छ हेर्नुहोस्, कुरा बुझ्नु न। मोनार्कीको किङको तपाईँको बस चलाएर हामी अल्झिनुभन्दा अब हामीले बरु एउटा कुरा, हामीले बिजनेस इन्भाइरोमेन्टहरू किन भएन, हामीले इन्भेस्टमेन्टको पाटोमा सरकार किन चुक्यो, किन तपाईँको फरेन इन्भेस्टमेन्टहरू नेपाल आउन सकेन, किन सरकारले मोनिटरी पोलिसी तपाईँको स्पष्ट भिजनको ल्याउन सकेन, हामीले यावत कुराहरू किन पोलिटिकल पार्टीहरू अहिले पनि कमिटमेन्ट उनीहरूमा हुन सकेन, किन उनीहरूमा इमान्दारिता नैतिकता भएन, किन उनीहरूले आफ्नो गरिमा र मर्यादा किन बिर्से, यावत कुराहरू बरु तपाईँको मेन कुरा हो हेर्नुहोस्। अहिले सबै नागरिकहरूले यही कुरा हेरेको छ कि हेर्नुहोस्, कुरा बुझ्नु न। मेन पाटोमा चाहिँ तपाईँको नेसनको तपाईँको सिस्टम किन बनेन, अमेरिकामा सिस्टम बन्छ, फ्रान्समा बन्छ, अस्ट्रेलियामा बन्छ, हिन्दुस्तानमा बन्छ, हामी कहाँ किन बन्दैन त होइन? यही नै कुरा हो हेर्नुहोस् राजेन्द्र सर होइन।
हस्, यहाँको ज्यादै महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई हार्दिक धन्यवाद।
हजुर नमस्कार।
आदरणीय दर्शकहरू, यहाँले कार्यक्रम हेरिदिनु भयो, यहाँलाई पनि धन्यवाद। आजको कार्यक्रमबाट प्राविधिक मित्रहरूको साथ मलाई पनि बिदा दिनुहोस्। नमस्ते।